नमस्कार, होराइजन टेलिभिजनको भोइस अफ युथ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु मनु र आज हामीसँग हुनुहुन्छ जेन्जी अभियन्ता रवि किरण हमालजी। उहाँसँग हामी युवाका मुद्दा, जेन्जी आन्दोलन, समसामयिक राजनीति, सरकारका काम कारबाही, आर्थिक अवस्था, सुशासन लगायत विषयमा विशेषतः चर्चा गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
दिनचर्या कसरी बितिरहेछ आजकल?
दिनचर्या अब पढ्ने अनि साथीभाइहरूसँग छलफल संवाद गर्ने र जुन तवरले अहिले पनि असन्तुष्टिहरू चौतर्फी रूपमा पोखिरहेको छ त्यसलाई बुझ्ने र त्यो असन्तुष्ट आवाजलाई साथ दिएर चाहिँ राज्यलाई झकझक्याउने, यसरी नै दिनचर्या बितिरहेछ।
पछिल्लो समयमा चाहिँ विशेष गरी भेटघाटहरू, कार्यक्रमहरू, सभा समारोहमा चाहिँ निकै सक्रिय देखिनु भएको छ, होइन? अब के युवा पुस्तालाई चाहिँ सङ्गठित गर्ने किसिमका अभियानमा लागिरहनु भएको कि के हो?
हो, जसरी चाहिँ एक वर्ष पुग्दैछ जुन नेपालको नयाँ पुस्ताले विद्रोह गर्यो, विद्रोह गरे पश्चात हतार हतार चाहिँ मुलुक निर्वाचन भएर एउटा शक्तिले अहिले सत्ता चलाइरहेको छ। तर पनि त्यो आन्दोलनको इसेन्स मर्दै गएको, त्योबाट चाहिँ फेरि पनि नेपाल विमुख हुँदै गएको र नेपालले झेलिरहेका समस्याहरूको निराकरणतर्फ अहिलेको नेतृत्व अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि थप युवाहरू सङ्गठित हुनुपर्ने र एउटा अझै म्याच्योर्ड हुनुपर्ने, दृष्टिकोणमा मजबुत हुनुपर्ने र सुसङ्गठित भएर अगाडि आउनुपर्ने आवश्यकता छ। त्यसैको लागि हामी प्रयत्न गरिरहेका छौँ।
निरन्तर प्रयासमा हुनुहुन्छ है। सो अब यो बालेन सरकारको नेतृत्व रहेको सरकार, जुन बालेन नेतृत्वको सरकार 4-5 महिना भयो होइन, सो कसरी हेरिरहनु भएको छ यहाँले, कसरी निहालिरहनु भएको छ? कतिको हजुरहरूको लागि चाहिँ एउटा आशातीत लाग्छ अहिलेसम्मको गतिविधि हेर्दाखेरि?
अब एकदमै इमान्दारीपूर्वक भन्नुपर्दाखेरि 4 महिनाको गतिविधिहरू हेर्दाखेरि मर्निङ सोज the day भन्छ, उहाँहरूको काम गर्ने शैली अथवा उहाँहरूको चाहिँ केमा उहाँहरू फोकस भइरहनु भएको छ, यी सबैलाई हेर्दाखेरि त्यति आशा गर्ने ठाउँ छैन होइन। तर अब के भयो, भर्खरै निर्वाचन भएको छ, विद्रोह भएको अब एक वर्ष पुग्दैछ, केही समय युवाहरूलाई हेराउन भन्ने एकापट्टि दृष्टिकोण छ, अर्कोपट्टि चाहिँ जसले सत्ता गुमाएका थिए उनीहरूमा बेचैनी छ। त्यो बेचैनीको दृष्टिकोणबाट, सत्ता गुमाएकाहरूको बेचैनीको दृष्टिकोणबाट अहिलेको सरकारलाई हेर्ने भन्दा पनि हामीले चाहिँ त्योबाट माथि रहेर जुन प्रकारले उहाँहरूलाई जनताले विश्वास गरे, दिनानुदिन चाहिँ त्यो विश्वास टुट्दैछ। उहाँहरू युवाहरू सबै साथीहरू आउनुभयो सरकारमा, त्यसपछि प्रतिनिधि सभामा, तर हेर्दाखेरि त्यो श्रेष्ठता, त्यो चाहिँ समर्पण भाव र त्यो चाहिँ क्षमता पुष्टि हुन सकिरहेको छैन। उहाँहरूले गर्न सकिरहनु भएको छैन। अब गर्नै नखोजे हो भन्न त मिलेन, तर उहाँहरूले गर्न सकिरहनु भएको छैन। उहाँहरूमा क्षमताको कमीले हो, उहाँहरूको चाहिँ त्यो बुझ्न नै समय लागिरहेको हो कि के हो भन्ने कुरा सरकारले आफ्नो दिशा नपकडेको जस्तो हामीलाई आभास भएको छ। र कुनै दिशाहीन गभर्मेन्टलाई अब के टिप्पणी गरौँ? एउटा दिशा पक्रेको भए यो हो भनेर मान्छेले भन्न सक्थे, इन्टेलेक्चुअलहरूले, नागरिक समाजले, युवाले, मिडिया जगतले त्यो एउटा डिरेक्सन दिने हो, तर दिशा नै नपक्रेको जस्तो देखिन्छ।
भनेपछि अब असफल भयो कि जस्तो लाग्छ हजुरलाई?
असफल भयो कि त्यो कता जाने भनेर लक्ष्य नै तय गर्न सकेन, कुनै गन्तव्य नै तय गर्न सकिरहेको छैन कि। अब असफल भयो त गन्तव्यमा पुगेन भने असफल हुने हो, तर गन्तव्यहीन तपाईँहरूले अहिलेको राज्य संयन्त्र सञ्चालन भइरहेको छ।
जस्तै कि अब चुनावताका रासोपाले चाहिँ धेरै किसिमका जुन जनसरोकारका विषयलाई चाहिँ एउटा प्राथमिकता दिने कुराहरू उठान गरेर हुन्थ्यो होइन। जस्तै कि अब नो लाइन अन्ली अनलाइन भन्ने, अनि अरू चाहिँ धेरै अब अहिले हेर्दाखेरि चाहिँ बाटोतिर फुटपाथतिर यत्रतत्र चाहिँ ग्यासहरू, एलपी ग्यासको लाइनहरू देखिरहेको हुन्छ मान्छेलाई, अब हाहाकारै जस्तो भएको होइन। अब अस्पतालतिर त्यस्तै लाइन हुन्छ।
अनि अब राहदानी लाइसेन्स पनि अब घर घरै पुर्याउने एउटा उहाँहरूको प्रतिबद्धता थियो, त्यसमा पनि लाइनै देखिरहेको हुन्छ होइन। अब यो चाहिँ खासमा यो चिजहरूलाई चाहिँ यसको चाहिँ अब नियन्त्रण गर्नको लागि होइन, उहाँहरूले चाहिँ अब हजुरले भने अनुसारले चाहिँ हजुरको एउटा बुझाइ अनुसार चाहिँ असफलै भइसक्नुभयो भन्ने एउटा हजुरको बुझाइ छ नि त होइन। के लाग्छ हजुरलाई चाहिँ कति समय लाग्ला यस्तो खालका कुराहरू सल्टिनको लागि?
निर्वाचनको बेला त अब अलि धेरै नै बाचा गर्ने गरिन्छ होइन, त्यही ग्याप थियो कि नेपालको राजनीतिमा अस्ति नयाँ पुस्ताले भनेको कुरा के हो भने तिमी के गर्न सक्छौ त्यो कुरा भन, तिम्रो कमिटमेन्ट तिमीले चाहिँ जनतालाई भनिसकेपछि त्यो पुरा गर। त्यो किन यस्तो ग्याप हो? तिमीले चुनावको बेला वर्षौँ धेरै पटक तिमी निर्वाचित भयो, मन्त्री भयो, प्रधानमन्त्री भयो, यत्रो सरकार बनायो पछिल्लो 30 वर्षसम्म, तर जे भन्यौ त्यो गरेनौ भनेर अस्ति विद्रोह गरेको, उहाँहरूले जे भन्नुभयो त्यो गर्नु भएको छैन भनेको यो त सामान्य कुरा हो। जो पासपोर्टको विषय छ, पासपोर्टमा यति ठुलो भिड हुनुपर्ने आवश्यकता होइन होइन। लाइसेन्सको कुरा यो त सामान्य कुरा हो, सामान्य एउटा एडमिनिस्ट्रेसनको कुरा हो। ग्यासको आपूर्तिको कुरा जुन प्रकारले अहिले चाहिँ बिचरा यो देखिरहेको छु, विद्यार्थीहरू लाइनमा छन्, बच्चा बोकेर महिलाहरू चाहिँ लाइनमा हुनुहुन्छ, वर्षाको समय छ, यो धेरै ठुलो कुरा होइन, तर उहाँहरूले गर्न सक्नु भएन। गर्न कसले सकेन? मन्त्रीले सक्नु भएन कि उहाँको मातहतको निकायले गर्न सकेन कि, त्यो कुरा भन्नु पर्यो। र के कारणले भइरहेको छैन पनि मान्छेलाई थाहा छैन। कतिपयले चाहिँ कालोबजारी भन्नुभएको छ। बालेन शाहको चाहिँ शासनकालमा कालोबजारी भन्ने कसैले एक्सपेक्ट गर्थ्यो त? एउटा जुन एउटा विद्रोही स्वभावको युवा होइन, उहाँले सिंहदरबार जलाउँछु भन्नुभएको थियो उहाँको गाडी रोकिँदाखेरि। त्यस्तो आक्रामक एउटा चाहिँ तवरले त्यो रिभोल्युसनरी चेत भएको, एउटा विद्रोही चेत भएको मान्छेले सरकार सञ्चालन गरेको समयमा अनि कालोबजारी, तस्करी, कमिसन भन्ने कुरा सुन्नुपर्ने हो हामीले, होइन नि त। यो कारणले कतै बालेनको त्यो विद्रोही चेत अथवा उनको त्यो चाहिँ एउटा जुन जुझारुपन थियो त्यो कतै मृत हुँदै त छैन भनेर शङ्का गर्ने ठाउँ आयो कि अब। त्यो यो किन भइरहेछ भनेर जनतालाई भन्न सक्नु पर्यो। पहिलो कुरा यो के कारणले यी समस्याहरू उब्जिरहेछन्। अब त्यो राजधानी विभागमा पनि दुईटा, उहाँको पार्टीको सभापतिले एउटा कम्पनीलाई च्याप्न खोजेको अनि उहाँको टिमले अर्को कम्पनीलाई च्याप्न खोजेको। त्यो कम्पनीलाई चाहिँ उहाँहरूले के करप्सन गर्ने उद्देश्यका साथ, कमिसन लिने उद्देश्यका साथ त्यो पोलराइजेसन भएको हो कि अथवा के हो भने त्यो पनि भन्नु पर्यो। त्यो भन्नुभएको छ, ट्रान्सप्यारेन्सी भएन। ग्यासको कुरा त्यस्तै छ, राजधानीको कुरा भइहाल्यो, त्यसपछि चाहिँ सर्वत्र अस्पतालमा आज मान्छेहरू प्रताडित भइरहेछन् भनेर उहाँहरूले यो समस्याको निराकरण पनि गर्न सक्नु भएको छैन। यो समस्याको चाहिँ किन उत्पन्न भयो भनेर जनतालाई आश्वस्त पनि पार्न सक्नु भएको छैन कि।
को जड पनि पत्ता लगाएको छैन।
त्यही कारणले उहाँहरू त्यो विफलतातर्फ हुनुभएको देखिन्छ।
जस्तै अस्ति भर्खरै पनि 2-3 दिन अगाडि प्रधानमन्त्रीजीले चाहिँ एउटा स्टेटस पनि लेख्नु भएको थियो, सायद सबैजनाले हेर्नु पनि भयो होला होइन। हजुर त झन् अब पोलिटिकल्ली चाहिँ अवेर भइरहेको मान्छे, अभियन्ता पनि हुनुहुन्छ नि त। सो अब उहाँले चाहिँ केही सर्टेन टाइम लाग्ने कुरा अनि प्लस लास्टमा चाहिँ एक्लै लड्नुको लागि भन्ने किसिमको एउटा कुरा, एक्लै लड्दा गाह्रो हुन्छ या टाइम लाग्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो नि त होइन। सो अब उहाँहरूको बहुमतको सरकार छ होइन, त्यो उहाँको अभिव्यक्तिले के चाहिँ प्रस्ट्याउन खोजेको होला एज अ हजुर अब अभियन्ताको हिसाबले हेर्दाखेरि?
अब उहाँले जुन प्रकारले मध्यराति लेख्नुभयो, एक्लै पहिला पनि लडेको अहिले पनि लड्नु परिरहेको छ भन्ने छ नि।
हजुर।
नेपालको प्रधानमन्त्री जसले 27 जना त सचिवालयमा मान्छे राख्नु भएको छ होइन, उहाँको क्याबिनेट छ, उहाँको पार्टीको यत्रो चाहिँ पार्लियामेन्टेरियनहरू त्यहाँ छन्, उहाँको माताहतमा समग्र राज्य संयन्त्र छ, कर्मचारी, सेना, प्रहरी सबै, अनि उहाँ एक्लै कसरी भन्नुभयो भने कहिलेकाहीँ के हुन्छ भने बाल हामीले सानो बच्चामा गर्थ्यौँ नि, कुनै केही समस्या उत्पन्न भयो भने हामीले यसो त्यति बेला म सम्झिन्छु आफ्नो बाल्यकाल, कहिलेकाहीँ साथीहरूसँग कुरा मिलेन भने आफू चाहिँ निराश भएर सधैँ एक्लै बनाउने भन्ने खालको हामीले केटाकेटीमा यसो कुरा गर्थ्यौँ।
हो। हजुर।
तर अहिले प्रधानमन्त्रीले त्यो कुरा गरेको त एकदमै बाल सुलभ खालको बुझाइ देखियो कि उहाँमा। उहाँ आफै पनि विवाहित मान्छे, उहाँको चाहिँ श्रीमती हुनुहुन्छ, छोरी छन्, कसरी उहाँ एक्लो बन्नुभयो? अथवा उहाँले पोलिटिकल्ली उहाँको पार्टीले सहयोग नगरेको हो भन्न सक्नु पऱ्यो नि त, त्यो के हो एक्लै भनेको? अथवा उहाँलाई चाहिँ सिभिल सर्भेन्टहरूले असहयोग गरेको हो कि उहाँलाई आर्मीले असहयोग गरेको हो कि उहाँलाई डिप्लोमेटहरूले असहयोग, कसले चाहिँ उहाँलाई असहयोग गरेको हो त?
यो कुरा नबनेसम्म अमूर्त खालको त्यस्तो बालसुलभ खालको कुराहरू सामाजिक सञ्जालमा लेख्दै जाँदाखेरि त्यो प्रधानमन्त्रीको गरिमा भनेको एउटा सामान्य चाहिँ त्यो ओज चाहिँ नघटोस् त्यो भन्ने म कामना गर्छु। अबदेखि उहाँले यस्तो प्रकारको अभिव्यक्ति दिँदाखेरि सोच्नु पर्यो, यस्तो बालसुलभ खालको केटाकेटीपनले चाहिँ उहाँप्रतिको विश्वसनीयता घटेर जान्छ, त्यो नगर्न म उहाँलाई आग्रह गर्छु।
सो अब जस्तो कि पछिल्लो टाइम जेन्जी आन्दोलन भयो होइन, जुन चाहिँ यसको एउटा मेन उद्देश्य पछिल्लो टाइम जेन्जी आन्दोलन भयो होइन, जुन चाहिँ यसको एउटा मेन उद्देश्य के थियो, हजुरलाई के लाग्छ? यो चाहिँ अलरेडी प्रिपेयर्ड थियो कि या हजुरहरूको पहिलादेखि नै प्रिपेयर्ड हुँदै आउनुभएको थियो कि यो आन्दोलनको लागि होइन? अनि किन सुरु भयो? अनि अब यसले जुन गरेको एउटा माग थियो नि, त्यो माग चाहिँ अहिले जस पहिला जस्तो किसिमले चाहिँ यहाँहरूले चाहिँ यो सुचारू गर्नुभयो होइन, उत्तिकै सान्दर्भिक छन् या चाहिँ यसको चाहिँ बाटो अलिकति विचलित भएको जस्तो भान हुन्छ, हजुरलाई के लाग्छ?
यो निरन्तर नेपालको युवाहरूले नेपालको संविधान बन्यो होइन, संविधान बनिसकेपछि यहाँ के भनिएको थियो भने संविधान बनेपछि नेपाल ठिक ट्र्याकमा जान्छ, नेपाल आर्थिक रूपमा उन्नति हुन्छ, नेपाल एउटा सुसंस्कृत र सभ्य देश बन्छ, तीव्र रूपमा विकास देशको अगाडि बढ्छ, युवाहरू यो देशमै रोजगारी भएर चाहिँ बस्ने वातावरण बन्छ र नेपाल एउटा राम्रो दिशातर्फ जान्छ भन्ने 72 सालमा संविधान बनिसकेपछि यही भनिएको थियो।
हजुर। हजुर। हजुर।
किनभने यो संविधान बन्न त्यत्रो चाहिँ 10 वर्षको माओवादीको चाहिँ विद्रोहले यति धेरै देशलाई क्षति भएको थियो, यति धेरै मान्छेहरू मृत्युवरण गर्न पुगे, यति धेरै पछाडि देश धकेलियो। त्यसपछिको फेरि 10 वर्ष जुन संविधान बन्नमै हामीले खर्च गऱ्यौँ, एउटा यो देशको महत्त्वपूर्ण यो केही दशकहरू चाहिँ संविधान बनाउनमा खर्च गरियो अथवा कुनै पोलिटिकल व्यवस्था खडा गर्नमा पुरै देश लाग्यो। त्यसपछि संविधान बनेपछि अब स्थायित्व हुन्छ, शान्ति हुन्छ, युवाहरू अब आशावादी हुन्छन् भन्ने थियो। तर त्यो संविधान बनिसकेपछि पनि त्यो देशले त्यो बाटो पक्रन सकेन। त्यो नसक्दा हामीहरूले, मेरो पनि पोलिटिकल्ली म त्यही संविधान बनेपछि नै एक्टिभ भएको हो र त्यो संविधान बनिसकेपछि पनि त्यो संविधानलाई एउटा कार्यान्वयन गर्ने कुरा र देशलाई अगाडि बढाउने कुरामा पटक पटक चाहिँ नेतृत्व असफल हुँदै गयो होइन, बेरोजगारी बढ्दै गयो, झन् भ्रष्टाचार, कमिसन तन्त्र, राज्य संयन्त्रमाथिको यो जनताको विश्वास टुट्दै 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 गयो। र निर्वाचन भयो, त्यो बिचमा दुईवटा निर्वाचन भयो, निर्वाचनले पनि समाधान दिएन। निर्वाचनमा जनताले जसरी 74 सालमा केपी शर्मा ओली र प्रचण्डजीलाई विश्वास गरे, उहाँहरू चाहिँ त्यो विश्वासमाथि प्रहार गर्नुभयो र छिन्न भिन्न हुनुभयो। आफ्नो व्यक्तिगत टकरावको, आफ्नो सत्ता स्वार्थको कारणले गर्दाखेरि जनतामाथि विश्वासघात गर्नुभयो। त्यो संविधानभन्दा पहिलाको कुरा छोडिदिउँ, बन्नुभन्दा पहिला, त्यस पश्चात पनि उही प्रवृत्ति दोहोरियो। त्यसपछि 79 सालमा निर्वाचन भयो, त्यसपछि पनि निर्वाचनको बेला एलायन्स गरेर जानुभयो, भनेको हामी सँगै सरकार बनाउने हो भनेर कङ्ग्रेसले र एमाले गठबन्धन, कङ्ग्रेस माओवादी गठबन्धन, एमाले अन्य दलसँग गठबन्धन गर्नु। जब जनतामा जाँदाखेरि उहाँहरूले चाहिँ जुन कमिटमेन्टलाई ब्रेक गर्नुभयो र सरकार फेरबदल भइराख्यो 79 सालमा निर्वाचनपछि पनि, त्यसपछि के भयो, अति नै भयो भन्ने एक प्रकारको दृष्टिकोण थियो सबैमा। तर नेपालको नयाँ पुस्ताले विश्वभरि जुन प्रकारले युवाहरूले आफ्नो आवाज राखिरहेका थिए, सत्तासँग नडराइकन अब हामी निर्भीकतापूर्वक हाम्रो कुरा राख्नुपर्छ, यो देश मेरो पनि हो र यो देशमा मैले केही गरेर खान पाउनुपर्छ, बाँच्न पाउनुपर्छ र यो देशलाई मैले माथि उठाउन कन्ट्रिब्युसन गर्न पाउनुपर्छ भन्ने चेत थियो। तर जुन अवरोध भयो सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल त हाम्रो जीवनको एउटा अव्यस्त जस्तै भइसक्यो होइन, it's a part of life. अब यो एक प्रकारको एडिक्सनै भयो भन्नुहोस्, एडिक्सन भन्नुहोस् अथवा सामाजिक सञ्जाल मार्फत एउटा विदेशमा गएको छोराले आफ्नो आमासँग, श्रीमतीसँग, छोराछोरीसँग गफ गरिरहेको थियो, त्यो अवरोध भयो। सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्नो कन्टेन्टहरू राखेर कैयौँ मान्छेहरूले उद्यमशीलता प्रवर्धन गर्ने, स्टार्टअपलाई चाहिँ प्रवर्धन गर्ने गरिरहेका थिए। कतिपय मान्छेको एउटा कम्युनिकेसनको मिडियम बनेको थियो। जब त्यसमाथि एउटा फन्डामेन्टल राइट्समाथि नै सरकारले प्रतिबन्ध गर्यो र त्यसले स्पार्क गर्यो, एक्जाजरेसन भयो र यो जति पनि बेरोजगारी, त्यसपछि गरिबी, परनिर्भरता, यो आसेपासे पुँजीवादको दुष्चक्रमा जुन देश फसेको थियो र राज्यका संयन्त्रप्रति, प्रधानमन्त्रीप्रति, नेपाल प्रहरीप्रति, कर्मचारीप्रति, सेनाप्रति जति पनि संस्थाहरू थिए सबैप्रति हाम्रो भरोसा टुट्दै गएको थियो। त्यो कारणले युवाहरू सडकमा आए। त्यो सडकमा एउटा पवित्र उद्देश्यका साथ हजारौँ हजार युवाहरू आएका थिए, हामी सबै त्यहीँ थियौँ। त्यसमा दुईटा खेमा भयो। एउटा पवित्र उद्देश्यका साथ युवाहरू त्यो दिन सडकमा आएर मेसेज मात्र दिन चाहन्थे, हामी सडकमा उभिन्छौँ है, तिमीहरूले यो ज्यादती गर्न पाउँदैनौ भन्ने। बहुसङ्ख्यक युवाहरूको मेसेज के थियो, भर्खरका 16, 17, 18 वर्षका कलेजमा पढ्ने भाइ बहिनीहरू हुनुहुन्थ्यो र उहाँहरूको त्यो मेसेज मात्र थियो। र कतिपय युवाहरूको मेसेजबाट हामी चाहिँ यसलाई लिड गर्नुपर्छ अब मुभमेन्टलाई भन्ने थियो। र त्यसभन्दा अर्को चाहिँ कतिपय युवाहरूको यसलाई हिंसात्मक बनाएर स्टेटलेस राज्यविहीनताको अवस्था सिर्जना गरेर सत्ता कब्जा गर्नुपर्छ भनेर त्यहाँ इन्टरभेन्सन भएको थियो। र यो त्यो चाहिँ जो पवित्र उद्देश्यका साथ आएका युवाहरू जो थिए उहाँहरू अहिले चाहिँ आफ्नो अध्ययनमा आफ्नो उमा फर्किरहनु भएको छ। त्यसपछि जो यसलाई यो मुभमेन्टलाई बरकरार राख्नुपर्छ, किन अन्याय यो प्रकारको देश यसरी चल्दैन भनेर हामी थियौँ, हामी यसको कन्टिन्युसन गरेका थियौँ। र जसले त्यसलाई हिंसात्मक बनाएका थिए, उद्वेलित गरेका थिए, मर्न मार्न बाध्य बनाएका थिए, ठुलो मात्रामा चाहिँ राज्यको तर्फबाट र आन्दोलनकारीको तर्फबाट त्यसलाई मुठभेडतर्फ लिने शक्तिहरू अहिले सरकारमा हुनुहुन्छ। यो आजको चाहिँ रियालिटी यही हो। र यो स्पिरिट मरेको छैन, किनकि योभन्दा पछाडि बच्चाहरू मात्रै छ। हेर्नुहोस्, अबोध बालबालिकाहरू छ। जुन देशको नयाँ पुस्ता अलिकति चेत भएको पुस्ताले विद्रोह गरेर सेक्रिफाइस गरिसक्यो, रगत दिइसक्यो, आफ्नो प्राण दिइसक्यो, अब योभन्दा पछाडि जाने ठाउँ छैन नि त। र कुनै देशको एउटा नयाँ पुस्ता, कलिलो पुस्ताले समेत विद्रोह गरेर आफ्नो बलिदानी दिइसकेपछि अब त्यसभन्दा पछाडि त केही पनि छैन नि। तर यो कुरालाई बरकरार राख्नुपर्छ, यो स्पिरिटलाई। र फेरि पनि पिसफुल्ली गभर्मेन्ट यही दिशामा गयो भने सरेन्डर गराउनु पर्ने हुन्छ, उहाँहरूलाई चाहिँ आत्मसमर्पण गराउनु पर्ने हुन्छ अन्तिम अवस्थासम्म। यसरी यो सरकारले चाहिँ यो स्पिरिटलाई अनुसरण गरेन र उही जसरी पहिलाको सरकार चल्थ्यो त्यसरी नै यो राज्य संयन्त्र चल्ने प्रयास भयो भने हामीले सङ्गठित भएर रोक्नुपर्छ। त्यसैको लागि एउटा पोलिटिकल अवेकनिङ र जागरण अभियानमा हामी सक्रिय छौँ।
जस्तो कि जेन्जी जुन युथहरू हुनुहुन्छ नि, हजुरले जे कुराहरू गरिरहनु भएको छ नि होइन, प्रायः जसोले सबै यही भनेको सुन्छु क्या, जस्तो कि हजुरहरूको चाहिँ जुन उद्देश्यले हजुरहरू सडकमा आउनु भएको थियो होइन, त्यो उद्देश्यलाई अब एउटा भनौँ न हाइज्याक गरेको किसिमले अर्को दोस्रो चाहिँ शक्तिले लिएर गएको त्यो कुराहरू धेरै सुनिरहेको हुन्छ क्या। अब त्यो इन्स्ट्यान्टली कसरी भयो होला त्यो, कि अब अगाडिदेखि नै प्लान थियो होला कि के लाग्छ हजुरलाई चाहिँ?
होइन, यो एउटा पक्ष चाहिँ योजनाबद्ध रूपमा लागेको थियो होइन। जस्तो हामीले त्यहाँ देख्यौँ सुशीला कार्कीजी त्यही बानेश्वरको कुनै एउटा घरको छतमा बसेर उहाँले बनाएको अर्को गृहमन्त्रीजी, उहाँहरू के भन्दै हुनुहुन्थ्यो, नेपालको झन्डा चाहिँ घाँटीमा राखेर अब हेलिकप्टर खसाउनुपर्छ, सबै नेताहरूलाई मार्नुपर्छ, थप तबाह गर्नुपर्छ, यसै छोड्नुहुन्न भन्ने खालको अभिव्यक्ति।
हजुर। हजुर।
त्यत्रो उमेरको मान्छे, त्यत्रो राज्यको ओहदामा पुगेका मान्छेहरू कसरी चाहिँ उद्वेलित भए, भ्रमित भए, कसैले दुरुपयोग गर्यो उहाँहरूलाई होइन। त्यसपछि त्यहाँ फिल्डमा जुन मानवाधिकार आयोगले पनि चाहिँ प्रतिवेदन सार्वजनिक गरिसकेको छ, कुन पक्षले त्यसलाई हिंसात्मक बनायो, मुठभेडतर्फ लियो भन्ने कुरा, त्यसमा फ्युलिङ को कसले गरे, त्यही भएर सुनौलो अवसर छ। हेर्नुहोस्, त्यो कुरा क्षम्य त हुनै सक्दैन, तर मान्छेले बिर्सिन सक्छ। सिंहदरबार जलाएको, शीतल निवास जलाएको, देश खरानी बनाएको होइन, यति धेरै युवाहरूलाई त्यो हिंसात्मक दिशातर्फ उन्मुख गराएको शक्तिले अहिले सरकारको नेतृत्व गरेको छ होइन। अहिले उहाँहरूलाई विद्रोही अथवा क्रान्तिकारी भनेर जनताले भनिरहेछन्, तर उहाँहरूले पर्फर्मेन्स राम्रो दिन सक्नु भएन भने उहाँहरू विद्रोही होइन, उहाँहरू अपराधीको रूपमा सिद्ध हुनुहुन्छ केही समयमा, र उहाँहरू सबैको बास कालकोठरीमा हुनसक्छ। निष्पक्ष तवरले छानबिन भयो भने यी जति पनि मान्छेहरू छन् सबका सब जेलमा सड्ने समय आउन सक्छ। तर अहिले उहाँहरू विद्रोही हो, क्रान्तिकारी हो, त्यसरी पिपुलले एउटा पर्सिभ गरेको छ अथवा युवाहरूले, इन्टरनेसनल कम्युनिटीले। तर त्यो कुरा चाहिँ उहाँहरू फेल हुनुभयो भने स्वतः नै उहाँहरू चाहिँ देशद्रोही अपराधीको रूपमा सिद्ध हुने अवस्था आउँछ। त्यसैले त्यही भएर हामीले अहिले भनेको कुरा, यो सरकारलाई असफल बनाउँ, यसलाई निस्तेज पारौँ भन्ने छैन, तर समय निकै कम छ। आज नेपालको जुन प्रकारले पपुलेसनको कम्पोजिसन छ हेर्नुहोस्, नेपाल भन्ने देश बनेदेखिकै आज 40% युवाहरू यो देशको चाहिँ जनसङ्ख्याको हिस्सा बनेको छ। र यो कतिन्जेल कायम रहन्छ भने 3 दशकसम्म। अब आज 2083 सालमा हामी छौँ, 2113 आसपाससम्म नेपाल युवाको देश रहन्छ। त्यसपछि नेपाल बुढ्यौलीको देशमा रूपान्तरण किन हुन्छ भने पपुलेसनको ग्रोथ रेट अहिले तपाईँले हेर्नुभयो भने घट्दो क्रममा छ र 3 दशकभित्र चाहिँ पछि देश बुढ्यौलीको देश हुन्छ। त्यसपछि देशमा कसले बनाउने, जति बेला देशसँग सर्वाधिक युवाको सङ्ख्या छ जसले ड्राइभ गर्न सक्छ राष्ट्रलाई, यति बेला यो देशले फड्को मारेन भने त्यसपछि अहिले जापानमा भन्ने गरिन्छ नि, एउटा बुढ्यौलीको देशमा रूपान्तरण भयो, बच्चा र बुढाको देशमा भने यो यति बेलाको यो क्रिटिकल टाइमलाई उपयोग गरेर गभर्मेन्टले सबैको सहभागितामा यो देशलाई हामीले 3 दशकभित्र विश्वको एउटा विकसित राष्ट्रको रूपमा उभ्याउन सकेनौँ भने त्यसपछि चाहिँ विश्वको सबभन्दा दरिद्र, गरिब, असफल देशको रूपमा नेपाल पहिलो नम्बरमा सिद्ध हुन सक्छ। हो त्यो अर्जेन्सीले हामीले भनेको कि काम रफ्तारमा हुनु पर्यो। अघि पनि तपाईँले बालेनजीको स्ट्याटसको कुरा गर्नुभयो भने बिस्तारै हुन्छ, बिस्तारै त भइरहेको थियो, गतिमा हुनु पर्यो र त्यो गरेको काम सस्टेनेबल हुनु पर्यो भनेर नै नेपालको नयाँ पुस्ताले विद्रोह गरेको हो। बिस्तारै हुन्थ्यो भने 84 सालमा बिस्तारै चुनाव हुन्थ्यो, होइन हजुर? अस्ति यति 82 सालमै किन यति ठुलो विद्रोह भयो त? बिस्तारै हुन्छ भन्ने कुराबाट अब नेपालको नयाँ पुस्ता यो सहेर बस्दैन र यो अर्जेन्सीलाई सबैले बुझ्नु पर्यो, नयाँ पुस्ताले मात्र होइन। देश, यो नेपाल भन्ने देश विश्वको उन्नत राष्ट्रको रूपमा उभियो र नेपालीहरूले बाहिर पासपोर्ट देखाउँदाखेरि मान्छेले गर्वका साथ बिहेभ गर्यो, हामीलाई सम्मान दियो भने तब न हाम्रो इज्जत रहन्छ। एउटा उन्नत राष्ट्रको नेपालीहरू स्वाभिमानीपूर्वक विश्वमा बाँच्न पायो भने, होइन भने एउटा निरीहता, एउटा आत्मग्लानी बाहेक त्यस्तो देश हामी अर्को पुस्तालाई सुम्पिन चाहन्नौँ।
भनेपछि एक किसिमले अब जेनजेडहरूको चाहिँ असन्तुष्ट नै छ अहिलेसम्म पनि, होइन त? हजुरको भनाइअनुसार।
असन्तुष्टि छ, असन्तुष्टि छ, हाम्रो मात्र होइन। आज चाहिँ एउटा चाहिँ बुढो मान्छे पानीमा भिज्दै ग्यासको लाइन बसिरहनु भएको छ, के उहाँ सन्तुष्ट हुनुहुन्छ?
त्यो त पक्कै।
पासपोर्ट डिपार्टमेन्टमा कति वर्षको हेर्नुहोस्, अन्तिम 2 वर्ष बाँकी छ, कति 35-40 वर्षसम्म बाहिर काम गर्नलाई एलिजिबल हुँदो रहेछ। त्यो लास्ट चाहिँ अब 40 वर्ष पुग्न लागेको मान्छे पनि फेरि त्यो पासपोर्ट रिन्यू गर्न त्यो लाइन बसिरहनु भएको छ, दुःख पाइरहनु भएको छ, कि उहाँ सन्तुष्ट हुनुहुन्छ? अस्पतालमा मान्छेहरू छटपटाइरहेका छन्, कोही बेड नपाएर, कोही चाहिँ डक्टर नपाएर, कोही चाहिँ उपचार गर्ने पैसा नभएर मान्छे छटपटी हुन्छ, के उहाँहरू सन्तुष्ट हुनुहुन्छ? के त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1500देखि 2000 दैनिक मान्छे युवा उड्नेको मुहारमा के खुसी छ? त्यही भएर हाम्रो मात्र कुरा होइन, असन्तुष्टि सबै ठाउँमा छ। यसलाई रिजल्भ गर्न सकिन्छ, यसलाई सम्बोधन गर्न सकिन्छ, तर के हो त्यसमा नेतृत्व गर्ने मान्छेहरूमा के भ्रम छ भने कुनै देश एउटा मान्छेले बनाउँछ, एकल प्रयत्नले देश बन्ने हो भन्ने ह्याङ छ, अथवा हामी देश बनाउनु टोली भनेर 2-3 जना मान्छेले देश बनाउँछ भन्ने कुरा छैन। देश भनेको प्रत्येक नागरिकको उसँग भएको मस्तिष्क, बुद्धि, उसँग भएको पुँजीको लगानीमा देश माथि उठ्ने हो। एउटा मान्छेको सनकको भरमा, एउटा मान्छेको चाहिँ प्रयत्नले देश बन्दैन। उहाँहरूको जुन भ्रम छ त्योबाट पनि लिडरसिप मुक्त हुनु पर्यो। त्यही भएर सबैको सहभागितामै देश माथि उठोस् भन्ने हाम्रो कामना छ। हामी सबै सहभागी भएर देश बनाउँ भनेर हामी चाहिँ त्यो तीव्र चाहिँ एउटा यो मुलुकप्रतिको समर्पण भावले हिँडिरहेका छौँ र यो कुरामा अवरोध भयो भने लिडरसिपलाई हामी चेन्ज गर्छौँ।
जस्तो कि जेन्जी जुन आन्दोलन भयो नि, त्यो आन्दोलन हुनुमा चाहिँ बाह्य हातको चाहिँ धेरै अब हुन्छ नि छ भनेर आइरहेको हुन्छ होइन, तर अब जेनजेडहरूले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्न। हजुरलाई चाहिँ कस्तो के लाग्छ, यो स्वतःस्फूर्त भएको चिज हो कि
होइन, बाहिरको हात भनेको जस्तो हेर्नुहोस्, यो आन्दोलन कहाँबाट सुरु भयो? सोसियल मिडियाबाट।
मिडियाबाट?
टिकटक हाम्रो हो?
हो, होइन
होइन, होइन। फेसबुक हाम्रो हो? होइन। इन्स्टाग्राम हाम्रो हो? होइन। अनि जति पनि सोसियल साइट छन् हाम्रो हो त? होइन।
होइन
त्यो प्लेटफर्म आन्दोलनको लागि त्यो प्लेटफर्म प्रयोग भयो सुरुमा, भने त्यो हाम्रो होइन।
भयो, होइन,
कतिपयले बाहिरबाट चलेको भन्छन् नि, हो त्यो इन्टरनेसनल्ली जुन सोसियल साइट्सहरू युटिलाइज भए होइन, हो त्यो गर्ने क्रममा उनीहरूको पनि त इन्टरभेन्सन भयो होला। जस्तो अहिले अल्गोरिजम के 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 भनिन्छ नि, कुन कन्टेन्टलाई प्रायोरिटी दिने, कुनलाई नदिने, होइन, कसरी चाहिँ मान्छेको दृष्टिकोणमा जुन सामाजिक सञ्जालको गहिरो प्रभाव छ त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा त त्यो संस्थाहरूले पनि त प्ले गर्छ, गर्दैन र? हो त्यो कारणले इन्टरनेसनली त्यो सोसियल साइट्सको प्रभाव त्यो के थियो अब त्यो हाम्रो चाहिँ नियन्त्रणमा छैन। र त्यसपछि अरू तपाईँले भन्न खोजेको जुन प्रकारले त्यहाँ टिओबीको कुरा चल्यो, त्यहाँ अरू चाहिँ फरेन इन्फ्लुएन्स छ, शक्ति राष्ट्रहरूको पनि यसमा चाहिँ इन्फ्लुएन्स छ, बारबारा फाउन्डेसनदेखि यति जति धेरै कुराहरू उठे, यी कुरा उठे पनि मेजरली नेपालको युवाहरू सडकमा थिए, त्यहाँ रगत बगाउने कुनै विदेशी थिएनन्, नेपाली युवाहरूले गोली खाएका थिए त्यहाँ थियो।
पक्कै।
तर के हो, मैले अघि भने नि पाहाडमा जुन त्यो हिंसालाई हिंसात्मक बनाउने र राज्यविहीनताको अवस्था सिर्जना गर्ने, यत्रो सिंहदरबार सबै जलाउने कुरा चाहिँ एउटा सच्चा नेपालीले, नेपाली देशभक्त नेपालीले गर्न सक्दैन। यसमा फरेन इन्फ्लुएन्स भएर अथवा यो देशमाथिको प्रहार गद्दारी थियो, यो भोलि खुल्दै जान्छ। अहिले त्यो गर्ने शक्ति नै पावरमा छ, अहिले नखुल्ला, तर भोलि यो खुल्छ र यसको चाहिँ सत्य तथ्य नेपाली जनताले थाहा पाउनुपर्छ र त्यो थाहा पाउने कुरामा हामी यसमा दृढतापूर्वक लाग्छौँ।
जस्तै कि अहिले अब सरकारमा चाहिँ अपोजिट शक्ति भए पनि, जेनजेडले जे उद्देश्य राख्नु भएको थियो त्योभन्दा फरकको एउटा शक्ति भए पनि जेनजेडले नै राखेको उद्देश्यहरू चाहिँ उहाँहरूले चाहिँ पुरा गर्दै जानुभयो, पूर्ण गर्न खोज्नुभयो भने यहाँहरूको समर्थन चाहिँ कस्तो रहन्छ खासमा?
होइन, यो पुरा गर्ने हाम्रो मात्र होइन यो देश,
होइन होइन भन्न खोजेको स्पेसली अब जेनजेडले सुरु गरेको भएको भएर अब मान्छेहरूले त जेनजेडलाई बढी फोकस गरिरहनु भएको छ अहिले, इमर्जिङ भएको भएर।
यो इमर्जिङ पुस्ता भएको कारणले। जस्तो हामीले अहिले केही पनि माया छैनौँ, त्यति बेला के भयो, प्रहरीले गोली प्रहार गरेर दर्जनौँ मान्छेलाई हत्या गर्यो। अनि त्यसपछि हामीले के भनेको, राज्यको तर्फबाट नागरिकको हत्या गर्ने कुरा अब सदाको लागि बन्द होस्। नेपाल प्रहरी भने पनि नेपालकै नागरिक, अर्को मान्छे एउटा नागरिकले अर्को मान्छेलाई गोली प्रहार गरेर हत्या गर्ने परिस्थिति अब सिर्जना नहोस् हामीले भनेका थियौँ। सुनसरीको घटनामा, सिराको घटनामा के भयो, त्यो दोहोरियो। जुन आन्दोलनमा हामीले भनेका थियौँ त्यो ठ्याक्कै चाहिँ अहिले सुनसरीमा उहाँले 4 जना मान्छेको हत्या गरिसक्नुभयो, त्यो पनि जेन्जी युवाहरूको। जति पनि हेर्नुहोस् उहाँहरू 25 वर्षभन्दा कम उमेरको, एउटा यादव भाइ सिराको 15 वर्षको मान्छेलाई उहाँहरूले गोली हानेर हत्या गर्नुभएको छ। बालेन शाह र सुदन गुरुङको एडमिनिस्ट्रेसनले भर्खरै यो 4 महिना पुग्यो, यो 4 महिनाकै अवधिमा 4 जना मान्छेको, त्यो पनि जेन्जीको हत्या गर्नुभयो उहाँहरूले गोली प्रहार गरेर। 2 जना मान्छे सुकुम्बासी बस्ती आफ्नो घर उजाडिएको हेर्न नसकेर आत्मदाह गर्न पुगे। गणेश नेपालीको घटना हेर्नुहोस्। भने हामीले के भनेको, जे कुरा पहिला भयो स्टेटको तर्फबाट जुन नागरिकलाई हत्या गर्ने काम भयो त्यसलाई रिजल्भ गर्ने तमाम उपायहरू छन् सेक्युरिटी एजेन्सीको तर्फबाट, त्यो दोहोरिनुहुन्न हामीले भनेका थियौँ, त्यो दोहोरिरहेको छ। त्यस्तै अहिले जुन प्रकारले हामीले चाहिँ विभिन्न कार्यालयहरूमा जाने प्रक्रियामुखी लफडै लफडा लफडै लफडा तनावै तनाव, मान्छे आजित भएका थिए। यी तपाईँले भन्नुभयो नि महत्त्वपूर्ण लाइसेन्सको कुरा, पासपोर्टको कुरा, होइन, अस्पतालको कुरा, यो नहोस्। डिजिटल्ली चाहिँ मान्छेहरू अब एकदम सहज तरिकाले सेवा पाओस् भनेको थियौँ, त्यो भइरहेको छैन। र यो देशको उद्यमशीलतालाई प्रवर्धन गर्न जेन्जी युवाहरूले उद्यम गर्न चाहन्छन्, उनीहरू यो देशमा केही गर्न चाहन्छन्, तर नेपालको ब्याङ्किङ सेक्टरदेखि इकोनोमिक पोलिसीले गर्दाखेरि के त्यसो भइरहेछ त? ल्यान्डलाई प्रायोरिटीमा राखियो। ल तपाईँले कुनै काम गर्छु भनेर ब्याङ्कमा लोन लिन जानुहोस्, कुन चाहिँ जेन्जीको नाममा चाहिँ जग्गा छ त? छ त? छैन नि। उनीहरूसँग दृष्टिकोण छ, आइडिया छ, होइन, त्यसमा लगानी गर्नु पर्यो राज्यले। त्यो कुनै सुरुवात भएको छैन। विश्वविद्यालयहरूमा जुन प्रकारले नेपालका युवाहरू दीक्षित भइरहेका छन्, के विश्वविद्यालयमा जुन प्रकारले यी विश्वविद्यालयहरू पहिला चलिरहेका थिए, एक ठाउँको भाइस चान्सलरलाई अर्को ठाउँमा, अर्को ठाउँको अर्कोलाई गरेर नेपालको चाहिँ युनिभर्सिटीमा अब अथवा यो शिक्षामा सुधार आउँछ भन्ने थियो? थिएन। नेपालको युनिभर्सिटीलाई रिस्ट्रक्चर गरेर अब नेपालको विश्वविद्यालयमा पढ्ने मान्छेहरू, दीक्षित हुने मान्छेहरू, उनीहरूको 100% रोजगारीको होस् र उद्यमशीलता प्रवर्धन गर्ने हिसाबले यो देशको युवाहरूलाई दीक्षित गरौँ भन्ने हिसाबले कहीँ कुनै छलफल भएको छ, सुरुवात भएको छ? छैन। एज it is जे चलिरहेको थियो, जे पाठ्यक्रम थियो, जे प्रकारले चाहिँ यो चलिरहेको थियो, केही उहाँहरूले आफ्नो मान्छेहरू भाइस चान्सलर मेरिटोक्रेसीको नाममा एपोइन्ट गर्नुभयो, त्यति नै गर्नुभयो। सर्फेसली उहाँहरूले हेर्नु भएको छ कि अब म सत्तामा आएँ, सबै ठाउँमा मैले चाहिँ मेरो मान्छेहरू राखेपछि सबै ठिक चल्छ, त्यसो होइन नि। इन डेप्थमा जानु भएको छैन। डिप्लोमेसी हेर्नुहोस् नेपालको अहिले जुन प्रकारले हामीले एक्सपेक्ट गर्थ्यौँ, नेपालका डिप्लोमेटहरू इन्टरनेसनल स्टेजमा गएर त्यो कम्युनिटीसँग उनीहरूले ती विदेशमा रहेका मान्छेहरूलाई यो देशमा चाहिँ लगानी गर्न प्रेरित गर्छन्, पुँजी प्रविधि यो देशमा भित्रिन्छ हाम्रा डिप्लोमेटहरू मार्फत र उनीहरूले त्यहाँ नेपालको शिर माथि बनाउँछन्, त्यस्तो प्रकारको डिप्लोमेटिक एक्टिभिटिजहरू त्यो चाहिँ हुन्छ भनेर हामीले सोचेका थियौँ, तर एज it is अहिले चलिरहेको छ। त्यस्तै अघि सेक्युरिटी एजेन्सीको कुरा गरिसकेँ, सेक्युरिटी एजेन्सीले नागरिकको जीवनको रक्षा गर्ने, अब प्रहरीले नै गोली हानेर मान्छे मार्छ भनेपछि कसरी मलाई प्रहरीले सुरक्षा दिन्छ यो देशको सुरक्षा निकायले भनेपछि यो त विश्वास टुटेको थियो नि त, फेरि उहाँहरूले थप हत्या गर्नुभयो। त्यो सेक्युरिटी एजेन्सीहरू जस्टिस ओरिएन्टेड हुन्, नागरिकको रक्षाको लागि हुन्, एकदम प्रहरी छ, सेना छ, सबै छ भनेपछि मान्छे ढुक्क साथ एउटा चाहिँ उन्मुक्त भएर आफ्नो गतिविधि गरोस् भन्ने थियो, तर त्यसो भयो? मान्छे त असन्तुष्ट हुन्छ, प्रदर्शन गर्छ, तर प्रदर्शन गर्छ भनेर मान्छेलाई मार्नु जायज छ? त्यो पहिला भएको थियो त्यही भइरहेको छ सेक्युरिटी एजेन्सीको कुरा। त्यस्तै ब्युरोक्रेसीको कुरामा पनि मन्त्रीहरूले हामीसँग कुरा गर्नुहुन्छ कहिलेकाहीँ यसो कफी पिउँदाखेरि, अब यस्तो छ भन्नुहुन्छ, यस्तो छ भनेर हामीले त्यही भनेर विद्रोह गरेको हो, यस्तो छ भनेर तपाईँहरू आलटाल गरेर बस्ने समय यो त समाधान गर्नु पर्यो भनेको ब्युरोक्रेसी जुन प्रकारले कर्मकाण्डी खालको भयो होइन, जुन मान्छे आजित भइरहेछन् जनताहरू, त्यो यसलाई चाहिँ रिस्ट्रक्चर गरौँ, यसलाई युनिट र टास्क बेसमा लिउँ। जस्तो के छ, यो हायरकल बेसमा छ, तलदेखि माथिसम्म सोध्नुपर्ने, महिनौ लाग्नुपर्ने एउटा काम चाहिँ धेरै ठाउँमा चाहिँ फाइल घुमाउनु पर्ने होइन, युनिट बेसमा र यो तिम्रो टास्क यो र युनिट भनेर यसलाई ब्युरोक्रेसीलाई रिस्ट्रक्चर गरौँ भनेको नेपालको नयाँ पुस्ताले। जुडिसियरीको कुरामा हेर्नुहोस्, धेरै मान्छेहरूले मलाई पनि मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, कैयौँ मान्छेलाई गर्नुहुन्छ, अदालतले न्याय दिन्छ भन्ने कुरा हराउन थालेको छ। त्यो जुडिसियरी के भएको त्यस्तो, कसको इन्फ्लुएन्समा चल्छ नेपालको न्यायालय? र मान्छेलाई किन चाहिँ मान्छे मरिसकेपछि फैसलाहरू हुन्छन्? यस्तो प्रकारले प्रताडित गर्न मिल्छ त? जुडिसियरीले एकदम तीव्र गतिमा जनताका फैसलाहरू हेरोस् गरोस् र त्यो एकदमै भरोसायोग्य होस् भनेर हामीले रिस्ट्रक्चर गरौँ भनेको थियो। त्यो एज it is छ। त्यो गर्नुभएको चाहिँ के हो? एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को, एउटा मन्त्रीको ठाउँमा अर्को, 275जना कहिले खाली थिएन नि पार्लियामेन्ट, अर्को भर्नुभयो, त्यो कामयाबी देखियो कि देखेन भनेपछि सर्फेसली उहाँहरूले हेर्नु भएको छ। यो हाम्रो कुरा होइन। यसलाई गहिराइमा गएर रिस्क लिएर यो देशको पुनर्संरचना गर्ने म्यान्डेट उहाँलाई हो, आन्दोलनको स्पिरिट त्यो हो, तर उहाँहरू त्योबाट विमुख भइरहनु भएको छ। फेसबुकमा चाहिँ स्ट्याटस लेख्ने, एक्लिएँ भन्ने होइन, अनेक अनेक खालको चाहिँ कुराहरू भइरहेको छ। यो उहाँहरूलाई लागिरहेको होला हाम्रो सामाजिक सञ्जालमा मेनिपुलेटिङ पावर हाई छ भनेर होइन, उहाँहरू यसमा अलिकति पुरस्कृत नै हुनुहुन्छ, अल्गोरिजम, त्यसपछि सोसियल साइट म्यानेजमेन्ट सबै यो। तर के हुन्छ, अल्गोरिजम अथवा जुन अहिले चाहिँ सोसियल साइट्सको चाहिँ प्राइमरीली यसले केमा फोकस गरिरहेको छ? इन्गेजमेन्टमा, पिपुललाई इन्गेज गराउनेमा सोसियल साइटको अल्गोरिजम रन भइरहेको छ। उहाँहरूले चाहिँ कतिन्जेल इन्गेज गराउन सक्नुहुन्छ त? सामाजिक सञ्जालबाट कतिन्जेल मान्छेलाई चाहिँ अवरोध गर्न सक्नुहुन्छ, म्यानिपुलेट गर्न सक्नुहुन्छ? जब मान्छेको घरमा चाहिँ खाना पकाउने ग्यास छैन, जब अस्पतालमा मान्छे छटपटाउँछ, जब एयरपोर्टमा मान्छे चाहिँ फेरि पनि विदेश जान बाध्य हुन्छ, फेरि पनि चाहिँ नेपालको चाहिँ प्रहरीले गोली प्रहार गरेर मान्छे नागरिकको हत्या गर्छ, सामाजिक सञ्जालको बलमा कतिन्जेल उहाँहरूले यो म्यानिपुलेट गर्न सक्नुहुन्न नि त। त्यही भएर यो जो उहाँहरूलाई भ्रम छ, हामी सामाजिक सञ्जालबाट फेरि पनि नागरिकलाई चाहिँ होल्ड गर्न सक्छौँ भन्ने कुरा त्यही सामाजिक सञ्जालले ठिक विपरीत दिशामा होल्ड गर्ने होइन कि पुरै उदाङ्गिने परिस्थिति नआओस्, उहाँहरू सचेत हुनुपर्छ यो कुरामा।
जस्तै कि अब अपोजिट जुन मानिसहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब जस्तो कि सरकार पक्ष नभनौँ, सपोर्ट गर्ने भनौँ न होइन, सपोर्ट गर्ने जो एउटा जनमानस छ, जनसागर छ, उहाँहरूले चाहिँ अब टाइम लाग्ने कुरालाई चाहिँ अलिकति हुन्छ नि, अब पहिला नै यति धेरै वर्ष यस्तो यस्तो भयो होइन, अब त्यति टाइमसम्म नभएको चिज अहिले नै इन्स्ट्यान्ट खोजिहाल्नु पनि हुँदैन भनेर पोजिटिभ पनि भइरहनु भएको छ, कतिपयले पोजिटिभ रेस्पोन्स नै दिइरहनु पनि भएको हुन्छ कि, त्यो कुरालाई कसरी हेर्नुहुन्छ हजुरले?
होइन, त्यो केही मान्छेहरूले भर्खर भोट हाल्नु भएको छ होइन, त्यो पार्टीलाई हाल्नु भएको छ, भर्खर भर्खर त माया ममता हुन्छ नि, जेसुकै गरे पनि कि भर्खरै चाहिँ कुनै मान्छेले विवाह गर्यो, सुरुमै त झैझगडा गर्दैन नि, 6-7 महिना एकदम प्रेमिल भएर बिहेभ गरेर हुन्छ, तर बिस्तारै चाहिँ त्यो माया ममता चाहिँ बिस्तारै आफ्नो दिशामा जान्छ नि, त्यो मानवीय नेचर हो।
अँ, हो।
भर्खर भोट हाल्नु भएको छ, 4 महिना पुगेको छ, उहाँले उहाँका समर्थकहरूले गरेको कुरालाई म अन्यथा लिन्न, होइन, त्यो उहाँहरूलाई राइट्स छ।
उम्, अँ, हो। उम्,
तर के हो, हिजो भएन, हिजो यसो गर्यो भनेर अहिलेको नेतृत्वले अब विगतलाई सरापेर उहाँहरू समस्याबाट उन्मुक्त हुन खोज्ने भने त मूर्खता भएन।
अँ, उम्,
मेरो बुवाले त्यति बेला राम्रो पढ्नु भएन,
अँ,
मेरो बुवाले काठमाडौँमा घर बनाइदिएको भए हुन्थ्यो, मेरो बुवाले उति बेलै गाडी किनिदिएको भए हुन्थ्यो भनेर मैले अहिले बुवालाई गाली गरौँ त?
उम्, अँ, अँ,
उहाँले सक्दो मलाई चाहिँ शिक्षा दीक्षा दिनुभयो, पढाउनु भयो, होइन, साथ दिनुभयो, हुर्काउँदै यहाँसम्म ल्याउनु भयो, मैले त गर्व गर्नु पऱ्यो इतिहासप्रति।
अँ,
ल उहाँहरूले सक्नु भएन, म यो भन्न चाहन्छु अहिले अब उहाँहरूप्रति कुनै ऊ छैन। उहाँहरूले आफ्नो प्रयत्न गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, लुट्नुभयो, केही गर्ने प्रयत्न गर्नुभयो, डेमोक्रेसीको लड्नुभयो, जेल बस्नु, सबै मेरो उहाँहरू सबैप्रति सम्मान छ।
उम्,
अब म उहाँहरूलाई कुनै दोष दिन चाहन्न, किन हामीले सिफ्ट गरिसक्यौँ, उहाँहरूलाई बाहिर राखिसक्यौँ।
अँ, हो। उम्,
अब उहाँहरूलाई रिङभन्दा बाहिर राखिसक्यौँ त अब फेरि उहाँहरूलाई के तपाईँ चाहिँ रिङ त्यो मुख्य चाहिँ प्लेयर छ, प्ले ग्राउन्डमा हामी छौँ, हाम्रो चाहिँ खुट्टामा बल छ, अब दर्शकलाई गाली गरेर बसेर हुन्छ त?
उम्, उम्, अँ,
उहाँहरू त्यहाँ पुगिसक्नुभयो, उहाँहरूलाई सम्मानितपूर्वक बस्न दिनुपर्छ, उहाँहरूलाई प्रहार गर्ने होइन।
अँ, हो।
कतिपय संसद भएका मान्छेको चाहिँ मातापिताहरू त मन्त्री संसद हुनुभएको छ त। उहाँले म सुन्दैछु समीक्षा बास्कोटाजी कसले कुरा निकालेको थियो, म त्यो पर्सनली कुरा गर्न चाहन्न।
अँ, अँ,
उहाँको पिता कुनै पुरानै पार्टीको नेता हुनुहुन्थ्यो, कि उहाँले पितालाई सराप्न मिल्छ?
उम्,
अब के तपाईँहरूले गर्न सक्नु भएन, तपाईँले देश लुट्नुभयो, तपाईँ भ्रष्टाचारी हो भन्न सुहाउँछ त?
उम्,
के सक्नुभयो उहाँको ब्रह्मले, मस्तिष्कले, समयले के भयो, सक्नु भएन भनेर नेपालको नयाँ पुस्ताले विद्रोह गरेर रिप्लेस गरिसक्यो।
अँ,
अब म सबैलाई भन्न चाहन्छु, पुरानोलाई गालीगलोच गर्ने, थप समाजमा चाहिँ यो घृणा फैलाउने कामबाट हामी मुक्त हौँ।
उम्, अँ,
जसले रेस्पोन्सिबिलिटी लया छ उसले गर्ने हो, प्रश्न त्यतातिर सोधिनुपर्छ।
उम्,
र जुन तपाईँले भन्नुभयो नि केही मान्छेहरूले बिस्तारै हुन्छ भन्नुभएको छ, ओके, तर त्यो के कुरा बिस्तारै हुने र के अहिले गर्न सकिने?
उम्,
जस्तो दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनायो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्यो होइन।
अँ, उम्, हो।
त्यो विमानस्थलमा दैनिक 50-60वटा प्लेन चाहिँ अन्तर्राष्ट्रिय विमानहरू ल्यान्ड गर्न अब अवरोध छ र? छ।
छैन।
लाखौँ लाख पर्यटक भित्र्याउन एयरपोर्ट त बनाएको छ नि, ल रोड नेपालको अलिकति कठिनाइ छ, विभिन्न चाहिँ प्राकृतिक कारणले गर्दाखेरि अवरोध हुन्छ होइन, तर ती दुईवटा एयरपोर्ट तिनवटा एयरपोर्ट यहाँ छ नि, के सयौँ प्लेनहरू नेपालमा ल्यान्ड भएर एउटा चाहिँ हाई क्वालिटीको टुरिस्टहरू भित्र्याउन के अब रोकिएको छ?
अँ, उम्,
हामीले रोकेका छौँ, त्यो गतिमा हुने काम होइन।
अँ,
जस्तै अघि भन्यौँ नि, जहाँ अवरोध भइरहेको छ, पासपोर्ट डिपार्टमेन्टमा डिजिटल्ली मान्छेले क्लिक गर्यो, यति टाइममा पैसा तिरेको छ नि, पासपोर्ट त्यहाँ निःशुल्क माग्न गयो र मान्छे हजारौँ पैसा लिइरहनु भएको छ उहाँले।
उम्, हो।
एउटा सामान्य त्यो कति $7 कि $6 खर्च हुन्छ होइन एउटा पासपोर्ट छाप्न भन्नुभएको छ उहाँहरूको, ल $10 कति पैसा, तर कति पैसा तिर्नु भएको छ?
उम्,
5,000, 10,000, 25,000सम्म तिर्नु भएको छ नागरिकले, तै पनि पाइरहनु भएको छैन। यति ठुलो हाई पे हो नि त त्यो त, पासपोर्टलाई हाई पे गर्दाखेरि पनि नागरिकले सुविधा पाएन।
हो।
त्यो इन्स्ट्यान्टली रिजल्भ गर्न सक्ने कुरा होइन र सिस्टम डाउन महिनौसम्म भइरहेको छ।
उम्,
त्यो लाइसेन्सको कति दिन, 20 दिन भयो भन्छ, त्यो हो क्विकली रिजल्भ गर्न सक्ने कुरा क्विकली हुन्छ, अरू केही कुरा समय लाग्छ। जस्तो मैले युनिभर्सिटीको रिस्ट्रक्चर गरौँ भने नि, त्यो करिकुलममा त्यो रिस्ट्रक्चर गरौँ, अहिले सुरु गरौँ, 10 वर्षपछि नतिजा आउला, तर सुरु नै भएको छैन ती कुराहरू।
उम्, उम्,
भनेपछि भोलि जो उहाँहरूको समर्थक हुनुहुन्थ्यो नि, समर्थक केपी शर्मा ओलीजीको देशमा थिएनन् र प्रचण्डजीको समर्थक, प्रचण्डजीको लागि मान्छेले घर बा आमा सबै छोडेर बन्दुक बोकेको, मृत्यु रोजेको, के उहाँका समर्थक थिएनन्?
उम्, थिए, कति थियो? हो, हो। उम्,
अहिले जुन सामाजिक सञ्जालमा त्यो सरकार विरुद्धका मान्छेलाई बुलिङ गर्छन् नि, फेक आइडी बनाएर मान्छेलाई तथानाम गाली गरेर सामाजिक रूपमा त्यो गराउनु भएको छ नि उहाँहरूले, त्यो त एउटा घरमा लुकेर आफ्नो आइडेन्टिटी नदेखाएर गराउनु भएको छ।
अँ, उम्,
तर देखादेखि कुनै मान्छेले प्रचण्डको नेतृत्व स्वीकारेर बन्दुक बोक्यो, मर्न तयार भयो।
उम्,
ओलीजीको पनि त्यस्तै थियो। त्यो यो कुरा उहाँहरूलाई अहिले लागेको छ नि, यो कुरा स्थायी हुँदैन।
हजुर।
त्यो अल्टिमेटली परिणामले, जनतासँगको सम्बन्धले, विश्वासले गर्ने कुरा हो। त्यही भएर उहाँहरू अहिले चाहिँ एउटा कम्फर्ट जोनमा हुनुहुन्छ। केही टाइम अस्तिसम्म हुनुहुन्थ्यो, 3 महिना नपुगिन्जेलसम्म ए धेरै मान्छेले भनेको सुने, कमेन्ट नगरौँ भन्ने छ।
उम्,
मैले गरौँ किन भन्यो भने काम बिग्रिरहेछ भने छिटो कमेन्ट गर्नु परेन, तपाईँले केही सङ्क्रमण भयो भने छिटो निदान गर्नु पर्यो। 3 महिना कुरो भनेर मान्छे त माथि जाला। त्यही भएर इन्स्ट्यान्टली गभर्मेन्टको तर्फबाट चाहिँ गलत काम हुन्छ भने इन्स्ट्यान्टली रेस्पोन्ड गर्नुपर्छ, इन्स्ट्यान्टली त्यसलाई करेक्सन गर्नुपर्छ। त्यो धेरै समय कुरो भनेर भन्ने समय छैन हामीसँग। त्यो कतिपय कुराहरूमा उहाँहरू कम्फर्ट जोनमा हुनुहुन्छ अहिले पनि, तर यो ग्रेजुअल्ली अस्ति मैले सुन्दै थिएँ तराईतिर कि यो 60-40मा पुगेको छ भन्ने सुन्दै थिएँ। जो समर्थन र विरोधको हिसाब जो 50-50 पुगेको दिन के हुन्छ, त्यसपछि अझ उहाँहरूको चाहिँ 50बाट घट्दै गएको दिन के हुन्छ। यस्तो सुनौलो अवसरमा उहाँहरूले यो होप देखाउन सक्नु भएन। सुरुवाती चरणमा त हो नि, सरकार बनेको केही सुरुवाती चरणमा जो सबै ब्युरोक्रेसीले, सेक्युरिटी एजेन्सीले, हामी सबैले चुपचाप लाएर एउटा यस्तो उन्मुक्त उहाँहरूलाई वातावरण दिएका थियौँ, तर त्यो उहाँहरूले सदुपयोग गर्न सक्नु भएको छैन।
जस्तो कि केही समय अगाडि धेरै हत्या हिंसा पछाडि अब यो तराईमा विभिन्न भूभागमा भनौँ न यो आन्दोलन भइरहेको थियो होइन। अब अघि भनिहाल्नुभयो हजुरले, धेरै 3-4 जनाको त डेथै भइसक्यो है, 4 जना।
4 जनाको
खासमा यो के कारण, यो धर्मको नाममै भएको चिज हो कि त्यहाँ हजुरहरू पुगेर हेर्दाखेरि होइन के भेट्नुभयो खासमा, के कारणले त्यो द्वन्द्व निम्तेको रहेछ
धर्मको कुराले होइन, होइन।
होइन?
अब त्यहाँनिर हामीले बुझ्दाखेरि जो एक्सट्रिमिजम छ, मधेस एउटा त्यहाँ गरिबी छ, गरिबी पहाडमा पनि छ, तर सबैभन्दा अशिक्षा छ। दुईटा कुराको सम्मिश्रण भयो। जुन समाज गरिब र अशिक्षित हुन्छ त्यो समाज जतिसुकै बेला हिंसात्मक तवरले अगाडि आउन सक्छ। समस्या समस्याको एउटा त्यो पुञ्ज जस्तो भयो होइन। त्यहाँ त्यो समाजमा फेरि कट्टरपन्थीहरूको बाहुल्यता हुन्छ होइन, किन चेतले काम गर्दैन, त्यो लहरले काम गर्छ, त्यो अन्धभक्तिले काम गर्छ। त्यहाँ जुन हाम्रो त्यो जुन घटना भयो, त्यो घटनामा हिन्दू युवाहरू यो पवित्र महिनामा कोशीमा जल लिन आफ्नो धार्मिक परम्परा मूल्य मान्यता अनुरूप उहाँ जानुभयो। जाँदाखेरि उहाँहरूले ठुलो आवाज बजाउनु भयो। त्यहाँ रातिको समय भयो हुनाले मुस्लिम कम्युनिटीको मान्छेहरूले यो कम गर्नुहोस् भन्नुभयो, कम भयो होइन। त्यस्तो ठुलो समस्या होइन, प्रहरीको पनि उपस्थिति त्यहीँ छ। तर 81 बिजुलीको लाइन 1.5 घन्टा कटअफ गरेर गोली प्रहार गरियो। त्यो नेपाल प्रहरीले गर्यो कि त्यो आर्म पुलिस फोर्सको तर्फबाट गोली प्रहार भयो भनिएको छ। तुरन्तै सिडिओले मैले गोली चलाउने कुनै आदेश दिएको छैन, गोली चलाएको छैन भन्नुभएको छ। यो हेर्दाखेरि एकदमै त्यो हिन्दू मुस्लिमको लडाइँ होइन, यो सुरक्षाको असंवेदनशीलता र सुरक्षाकर्मीको तर्फबाट नेपाली नागरिकको हत्या हो। यो मान्छेले हिन्दू मुस्लिमको लडाइँको रूपमा लिनुहुन्न, चाहे हिन्दू होस् चाहे मुस्लिम होस्, जो भए पनि 4 जना आमाको कोख रित्तियो, 4 जना युवाहरू गोली लाएर पटपटी चाहिँ मरे, केही मान्छेहरूको खुट्टा हात घुमेको छ, उपचाररत हुनुहुन्छ होइन। त्यो परिवारमा चाहिँ रुवाबासी छ। अनि हिन्दू मुस्लिम त्यहाँ लडेको कुनै एभिडेन्स छ? कुनै पनि एभिडेन्स छैन। कहिलेकाहीँ तपाईँ हामी बिच पनि सडकमा हिँड्दाखेरि एउटै समाजमा बस्दाखेरि केही कुरा बेमेल हुन्छ, कन्फ्रन्ट हुन्छ, त्यो सामान्य कुरा हो। तर नागरिकलाई गोली हानेर हत्या गरियो र हामीले कुनै मुस्लिम समुदायमाथि प्रश्न गर्ने समय होइन। यो अहिलेको सरकारले 4 जना मान्छेलाई हत्या गरेको छ, त्यसका विरुद्ध, त्यो दमनको, त्यो अमानवीयताको, त्यो क्रूरताको विरुद्ध उभिने समय हो। हिन्दू मुस्लिम एक भएर उभिनुपर्छ। यो मानवीयतामाथिको प्रहार हो, एउटा मानवको हत्या भएको छ नि। त्यही भएर हामीले त्यतातर्फ जान दिनु हुँदैन भन्यौँ। तराईमा पनि विभिन्न ठाउँमा घुमेर हिन्दू मुस्लिम बिच कन्फ्रन्ट नगर्नुहोस्, भोलि गोली लगाएर मुस्लिमलाई पनि हत्या गर्न सक्छ। यसरी नै यो दमनको नीति सरकारले लियो भने। त्यही भएर कुन धर्मको मान्छे मऱ्यो भने नेपालको नागरिक मरेको छ र यो सरकारको तर्फ हत्या भएको छ, यसका विरुद्ध उभिनुपर्छ भनेर हामी भनेर आयौँ। र मेलमिलाप धार्मिक रूपमा हामी मेलमिलापमै अगाडि बढ्नुपर्छ।
भनेपछि हजुरले भन्दै गर्दाखेरि यो जुन यो दृश्य जस्तो कि जेन्जी आन्दोलन ताका भएको थियो नि, त्यसै जस्तै किसिमको आयो होइन?
एक्ज्याक्ट त्यही किसिमको हो।
है,
मान्छेलाई कम्मरभन्दा माथि गोली प्रहार गरेर हत्या गरिएको छ। त्यो जेन्जी हुने एउटा 15 वर्षको यादव भाइ, त्यसपछि त्यो मेहता, ओम प्रकाशहरू उनीहरू 25 वर्षभन्दा कमका। त्यो आमाको बुवाको त्यो रोदन हेर्नुहोस् होइन, त्यो बुवाले भनेको सुने मैले कि 10 लाख दिएर मेरो छोराले न्याय पाउँछ कि मेरो छोरा फर्किन्छ भन्नुभएको छ। फर्किन्छ बालेनजी, सुदनजी, तपाईँले 10 लाख दिएर अब उहाँको सन्तान पूर्ति गर्न सक्नुहुन्छ? त्यो 15 वर्षको एउटा चाहिँ यादव भाइ सिरामा गोली लगाएर उहाँहरूले हत्या गर्नुभयो। त्यो मातापितालाई अब जीवनभर एउटा त्यो पीडा, पुत्र वियोगको पीडा ले पोलिरहन्छ, पिरोलिरहन्छ, त्यो के त्यसको उपचार छ? त्यो भएर जुन प्रकारले जेन्जी आन्दोलनमा पनि त्यस्तै युवाहरूलाई गोली प्रहार गरेर हत्या गरियो, अहिले बालेन र सुदनको एडमिनिस्ट्रेसनले पनि त्यसरीलाई नागरिकको हत्या गरेको छ र यसका विरुद्ध धार्मिक रूपमा होइन, न्यायको लागि सिङ्गो देश उभिनुपर्छ। अहिले यसलाई चाहिँ डाइभर्ट गरिराखिएको छ, यो गर्नु हुँदैन।
जस्तो कि बिचमा केही मत्थर भएको जस्तो पनि सुन्न आएको थियो, हिजोदेखि फेरि सुरु भएको भन्ने कुरा पनि।
मैले त्यहाँ विभिन्न जिल्लाहरूको भ्रमण गर्दाखेरि सुरुमा त्यो इस्यु लोकल बन्छ, लोकल्ली त्यसलाई रिजल्भ गरिएन, इन टाइम रेस्पोन्ड गरिएन स्टेटको तर्फबाट अथवा त्यहाँ नागरिक अगुवाको तर्फबाट। सबैको हिसाबले समाजलाई शान्तिमा राख्नु, सुव्यवस्थामा राख्नु हामी सबैको धर्म हो, प्रहरीको मात्र होइन। लोकल इस्युलाई त्यहाँ रिजल्भ गर्नु सकिएन भने यस्ता घटना फेरि हुन्छन्, त्यो नेसनल इस्यु बन्छ। नेसनल मात्र होइन, त्यो हामी सीमा क्षेत्रमा छौँ, इन्टरनेसनल इस्युसम्म बन्यो भने भोलि एउटा विषम परिस्थितिको नेपालमा सिर्जना हुन सक्छ। त्यही भएर अहिले त्यहाँ डिले भयो, गएर उहाँहरूले सम्झौता गर्नुभयो, गृहमन्त्री चाहिँ आफै गएर रातारात सम्झौता गर्नुभयो, अनि मत्थर भए, गृहमन्त्री आएछ, सम्झौता भयो, ऊ हस्ताक्षर गरेको छ भनेर विश्वास मान्नुभयो, तर त्यो इन टाइम पुरा भएन। नेपालको गृहमन्त्री गएर हस्ताक्षर गरेको कुराप्रति भरोसा छैन, कसरी मान्छेले अभरोसा गर्छ? अनि फेरि त्यहाँ चाहिँ उहाँहरू चाहिँ एक त सन्तान गुमेको पीडा छँदैछ, त्यसमाथि पनि उहाँले भन्नुभएको छ मेरो सन्तानलाई किन मारियो, के उसले चाहिँ अपराध गरेको थियो र गोली हानेर मारियो भनेर त्यसको न्यायको लागि उहाँहरू आवाज उठाइरहनु भएको छ। त्यो फेरि पनि रिलिजियस राइटमा अथवा अन्य कुनै साम्प्रदायिक दङ्गामा अथवा देशैभरि चाहिँ त्यो आगो लाग्ने परिस्थिति नहोस्। त्यही भएर त्यो उहाँहरूले गरेको बाचा इन टाइम फुलफिल गर्नु पर्यो क्विकली। त्यही भएर बालेनजीले बिस्तारै हुन्छ भनेको कारणले समस्या उत्पन्न भयो। बिस्तारै हुँदैन, मान्छेको कोख रित्तिएको छ, सन्तान गुमेको छ, बिस्तारै हुन्छ। उहाँले चाहिँ आफ्नो वाइफको गाडीलाई रोक्दाखेरि उहाँले सिंहदरबार आगो लगाइदिन्छु भन्नुभयो। आज त्यहाँ त सिंहदरबार आगो लाउँछु त भनेको छैन नि। हो, त्यही हिसाबले उहाँले बुझ्नु पऱ्यो एउटा चाहिँ उहाँ पनि पिता भइसक्नुभयो र त्यहाँ सन्तान गुमेको कुरालाई बिस्तारै हुँदैन, क्विकली यसलाई चाहिँ त्यो राहत दिने कुरा होस् अथवा न्याय दिने कुरा होस्, समयमा गर्नु पर्यो।
भनेपछि त्यो रिजनै थाहा छैन किन भइरहेछ,
त्यो रिजन पनि उहाँहरूले भन्नुभएको छैन। त्यहाँ चाहिँ जुन प्रकारले मध्यराति बिजुलीको लाइन कटअफ गरेर मान्छेलाई गोली प्रहार गरिरहेको छ, पुरै अन्धकार बनाएर 25 राउन्ड फायर हो भनिरहेको छ, त्यो यकिन छैन त्यो कुन हतियारबाट, त्यो त सबै रेकर्ड छ नि सेक्युरिटी एजेन्सीमा, कुन हतियारबाट चलेको थियो, त्यो हतियार कसले चलाएको थियो भन्ने कुरा बाहिर आउनु पर्दैन। ट्रान्सपेरेन्सीको लागि लड्या होइन नयाँ पुस्ता, त्यो ट्रान्सपेरेन्टली जनतालाई भन्न सक्नु पर्दैन थियो, भनिएको छैन अहिलेसम्म पनि। हामीलाई भन्नुभयो भने ठिक छ, मातापितालाई भन्नु न सत्य तथ्य के हो, उहाँहरूको जान्ने अधिकार हो र सिङ्गो देशले पनि यो कुरा जान्ने अधिकार राख्छ। किनकि फेरि यस्तो हुन्छ, हेर्नुहोस् मान्छे अन्यायमा छन् अहिले विभिन्न ठाउँमा, हेर्नुहोस् लघुवित्त पीडितहरू विभिन्न समस्याबाट ग्रस्त मान्छेहरू प्रदर्शन गराउनु भएको छ, भोलि त्यहाँ गोली हानेर मान्छे मारिदिने, त यो श्रृङ्खला रोकिनुपर्छ। त्यही भएर त्यो जेन्जी आन्दोलनमा त्यो भयो, त्यो उहाँले दोहोऱ्याउनु भयो। किन दोहोऱ्याउनु भयो भने त्यो हिंसात्मक बनाउने, मुठभेडतर्फ लिने र यो देश खरानी बनाउने को अगुवाई गर्ने मान्छे नै सरकारमा पुगे। हामीले चाहिँ देशलाई जलाउनेहरूको हातमा देश सुम्पियौँ भने त्यति राम्रो एक्सपेक्ट गर्न सकिन्न, तर के हो त्यो जिम्मेवारी भन्दा उहाँहरू विमुख हुनुहुन्न, त्यो जिम्मेवारी वहन गर्नुपर्छ। त्यो गरिएन भने, मैले अस्ति पनि भनेको छु, त्यो गरिएन भने त्यो सिंहदरबार, त्यो बालुवाटार सुरक्षित छैन भन्ने कुरा अस्तिको आन्दोलनले पुष्टि गर्यो। हिंसात्मक रूपमा अथवा तोडफोड आगजनी हिंसा त भन्दिनँ, तर दसौँ हजार मान्छे त्यहाँ जम्मा भएर उहाँहरूले त्यहाँबाट चाहिँ किक आउट गर्न सक्छन् यदि यसरी नै नागरिकको हत्या हुने, समस्याको समाधान नहुने हो भने। त्यही भएर यो उहाँले बेलैमा सचेत हुनु पर्यो।
जस्तो कि अब हामीले सुन्नमा आउँदाखेरि चाहिँ एउटा साम्प्रदायिक हिसाबले नै भनौँ न, अब यहाँ के धर्मकै नाममा यस्तो भएको भन्ने कुराहरू आएको थियो सुरु सुरुमा होइन। अब अहिले चाहिँ हजुरले भने जस्तै कुराहरू धेरै सुनिरहेको छ।
अनि धर्म भने त्यो प्रहरीको धर्म के थियो?
अनि
जस्तो धर्म भन्ने गरियो नि त, प्रहरीको धर्म उहाँले बचाउनु थियो, गोली हानेर मारियो, अधर्म भयो नि त, धर्मभन्दा बाहिर जानु हो। जसलाई जुन ड्युटी दियो त्यो पुरा गर्नु भएन। र त्यहाँ हिन्दू मुस्लिमको भन्ने कुरा, हिन्दू मुस्लिम ल म घरमा सुतिरहेको छु, कसैले ठुलो आवाज गरेर मैले पनि भन्छु अलि सानो गर्नु न भनेर, त्यो त सामान्य कुरा होइन र, त्यो कुनै चाहिँ द्वन्द्व हो र? त्यसलाई हामीले चाहिँ साम्प्रदायिक द्वन्द्वको रूपमा लिन सक्छौँ र त्यो कुरालाई? त्यो होइन नि त।
जस्तो कि सरकार पक्षबाट चाहिँ त्यो कुराहरूको अभिव्यक्ति आउँदाखेरि सुन्दाखेरि चाहिँ जस्तो कि सभापतिज्यूले नै भन्नुभयो जस्तो पनि लाग्छ मलाई होइन। अहिलेको आन्दोलन र जेन्जी आन्दोलनको त्यो तरिकै फरक थियो भन्ने किसिमको कुरा गर्नुभएको थियो क्या। तर हजुरले चाहिँ त्यो सिनारियो नै होइन ठ्याक्कै
कुन तरिका फरक पर्यो ल भन्नु न?
उहाँहरूको भनाइअनुसार।
आन्दोलनको कुरा होइन नि, त्यहाँ त आन्दोलन नभएर गोली प्रहार भएको छ। यहाँ जेन्जी आन्दोलनमा त यहाँ भाइटल इन्स्टलेसनहरूलाई प्रिजर्भ गर्ने नाममा गोली चलायो होइन त, संसद भवन बचाउने नाममा गोली चलायो नि यहाँ त, त्यो आफैमा पनि मृत अवस्थामा छ अहिले त्यो बानेश्वरको संसद भवन। त्यहाँ त्यो कुनै भाइटल इन्स्टलेसनमाथि अट्याक हुन थालेको थियो, त्यो के हुन खोजेको थियो? त्यो त आन्दोलनै होइन नि। शान्तिपूर्ण ठाउँमा बिजुली बत्ती बन्द गरेर नागरिकको हत्या गर्नुभएको छ, त्यो त जेन्जी आन्दोलनभन्दा पनि अमानवीयता त क्रूरताको त्यो त कुनै लिमिट छैन त्यसमा। त्यो आन्दोलन हो र त्यहाँ त्यो आन्दोलनै होइन नि, त्यहाँ पनि उहाँले गोली चलाएर मान्छे मार्नु हो भने योभन्दा ठुलो दमन त त्यो हो नि। उहाँ त्यो लामिछानेजीले के भन्न खोज्नु भएको उहाँले? त्यसरी एउटा नागरिकको हत्याको कुरालाई यसरी सामान्यकरण गर्न मिल्छ? यसबाट उम्किन मिल्छ मान्छे मारिसकेपछि? उहाँहरूले भन्नु भएन कटघरामा उभिनुपर्छ भनेर, कटघरामा उभ्याउनुपर्छ भनेर पनि उहाँहरू कति दिन कस्टडीमा रहनु भएन। त्यो भएर दोहोरो कुरा, दोहोरो मापदण्ड हुँदैन। जे कुराको लागि उहाँहरूले आफूले चाहिँ कमिटमेन्ट गर्नुभएको थियो त्यो कुरा विपरीत उहाँहरू जानु हुँदैन। त्यो भनेको इमोरल, त्यो भनेको जालजेल, त्यो जनतालाई झुक्क्याउने ठग्ने काम हुन्छ। त्यसो नगर्न आग्रह गर्छु। रविजीले चारजना मान्छे नागरिकको हत्या भएको कुरालाई असंवेदनशील ढङ्गले त्यसरी भन्न मिल्छ? भन्नै मिल्दैन नि। यसो गर्नु हुन्थेन, यो दमन भयो भन्नु पऱ्यो नि। मान्छे कसको गोली लाएर मरेको छ? प्रहरी गोली लाएर मऱ्यो भनेको छ। त्यत्रो चाहिँ भनेपछि यो कुरा उहाँहरू प्रतिपक्षमा हुँदाखेरि एउटा र सत्तापक्षमा हुँदा एउटा कुरा होइन, सत्यको सामना गरौँ। त्यही भएर यो यस्तो प्रकारको नागरिकको हत्याको कुरालाई उहाँले यसरी भन्न मिल्दैन, यो उहाँले फिर्ता लिनुपर्छ। अथवा यस्तो संवेदनशील कुरामा र यो कम्पेयर गर्ने कुरा होइन, त्यहाँ मान्छे मरेका थिए यहाँ पनि मान्छे मरे, अथवा त्यहाँ यस्तो प्रसङ्ग होइन, नागरिकको ज्यान गइसक्यो त, त्यो कुनै तुलना हुन्छ मान्छेको जीवन? त्यही भएर यो तुलना गर्ने विषय नै पनि होइन। र जेन्जी आन्दोलन र बढी त्यहाँ चाहिँ दमन भयो।
हजुरले त आफै गएर त्यहाँ हेर्नुभयो नि त होइन, भित्र के भइरहेछ भन्ने कुरा।
सुरक्षा अङ्गका मान्छे, नागरिक, धेरै मान्छे, हामीले धार्मिक अगुवाहरू सबैसँग संवाद गऱ्यौँ। यसमा कुछ गडबड है भन्छ नि, दालमै कुछ काला है भने यो छ।
जस्तो कि अब एउटा युथहरूकै समस्याको कुरा गरौँ होइन, जस्तो कि युवाहरूमा अहिले भइरहेको चाहिँ सबैभन्दा ठुलो एउटा समस्या प्रब्लम चाहिँ राजनीति हो कि होइन, जस्तो कि अब अर्थतन्त्रको कारण हो या रोजगारी नहुनुको कारण हो, के जस्तो लाग्छ हजुरलाई एज अ
अनि मुख्य समस्या रोजगारीकै कुरा हो। युवा
रोजगार पाउन नसक्नुको रिजन चाहिँ के जस्तो लाग्छ हजुरलाई एज अ युथ लिडर भनौँ न?
रोजगार पाउन नसक्नु कारण अघि मैले सुरुमा भने नि, अब युनिभर्सिटीहरूले त्यो स्किल्ड, रोजगार योग्य, उद्यमशीलता योग्य मान्छेलाई दीक्षित गर्न सकेका छैन। मैले त्यसमा रिथिङ गरौँ भने। अर्को कुरा, यो देशमा चाहिँ आर्थिक रूपमा हामी उन्नतिको दिशामा गएकै छैनौँ। इन्डस्ट्रियलाइजेसनको कुरा होस्, जसरी नेपालको धेरै मान्छेहरू त्यो कृषिमा, कर्मकाण्डी खालको कृषिमा त्यो धेरै 50% भन्दा बढी चाहिँ कृषिमा लाग्ने नेपाल मात्र होला सायद, विश्वको कुनै देश छैन। के निश्चित मान्छेहरू त्यो देशको कृषि पेसामा लाग्छन् र त्यो एकदम हाइली इक्विप टेक्नोलोजीबाट भएर त्यो इन्डस्ट्रियलाइज हुन्छ। हामी त्यो चरणमा प्रवेश गरेकै छैनौँ, होइन?
कृषि अर्थतन्त्रलाई इन्डस्ट्रियलाइजेसनतर्फ लिने गरिकन गभर्मेन्ट अगाडि बढेको छैन। त्यो कारणले ठुलो बेरोजगारीको अवस्था सिर्जना भयो होइन। त्यसपछि एजुकेसनल्ली पनि हामीले त्यो स्किल म्यान पावर दिन सकेका छैनौँ। र अर्को कुरा, अब विदेशमा त हाम्रो युवाहरू काम गर्न गइरहेका छन्, अब बुढो हुन्छन् युवाहरू, मैले अघि पनि पपुलेसन कम, अब भोलि यो विदेश जाने युवाहरूको सङ्ख्या हुँदैन, किनभने युवाकै सङ्ख्या कम हुन्छ। उहाँहरू पनि विदेशबाट त्यति तापक्रम जो नेपालको भन्दा फरक चाहिँ ठाउँ परिवेशमा उहाँहरूले काम गर्नुभएको छ, शारीरिक रूपमा पनि विविध समस्याहरू आइरहेका छ। कैयौँ लासहरू हामीले रातो बाकसमा त्रिभुवन विमानस्थलमा दिनौँ रिसिभ गरिरहेका छौँ भनेपछि त्यो एउटा ठुलो नेपालको जुन झन्डै एक तिहाई चाहिँ जिडिपीको अर्थतन्त्रको जो हिस्सा रेमिट्यान्सले ओगटेको छ त्यो पनि डिक्लाइन हुँदै डिक्लाइन हुँदै जान्छ र एउटा त्यसको पनि तनाव छ, त्यसले पनि मान्छेलाई प्रेसराइज गरिरहेको छ एउटा। दोस्रो, यहाँ चाहिँ उद्यमशीलता प्रवर्धन हुन सकेन, विदेशी लगानी आएन, सार्वजनिक संस्था रिफर्म रिस्ट्रक्चर गरेनौँ, पुरानै तरिकाले चलाउन खोज्यौँ, विश्वास भएन। अहिले ब्याङ्कमा पुरै चाहिँ पैसा थन्किएर बसेको छ भन्छ नि, किन नेपालको ब्याङ्कबाट नेपालीले पैसा लिएर केही गरौँ भन्नेसम्म आत्मविश्वास छैन भनेपछि त कसरी अर्थतन्त्र उद्वेलित हुन्छ त? त्यो वातावरण सरकारले निर्माण गर्न सकेन। जुन उहाँहरूले भन्नुभएको थियो त्यो गर्न सकिरहनु भएको छ। मेजरली सबै कुराको फेसिलिटेसन गर्ने, लगानीको वातावरण बनाउने होइन, उद्यमशीलता प्रवर्धन गर्ने, इन्डस्ट्रियलाइजेसनतर्फ देशलाई लैजाने सबै यसको जिम्मेवारी, प्रमुख जिम्मेवारी गभर्मेन्टको हो। गभर्मेन्टले कन्फिडेन्स लिएर सबैलाई गर्न सकिरहनु भएको छैन र सायद ध्यान पनि त्यता नभएको हो कि।
अब जस्तो कि नयाँ सरकार आए पछाडि चाहिँ युथ लगायत सम्पूर्णमा भनौँ न जनसागर जनमानसमा चाहिँ के थियो भने एक किसिमले अब यो रोजगारीदेखि लिएर वैदेशिक रोजगारीका लागि जाने यो जमात अब घट्छ होइन, अब सिपमूलक केही गतिविधिहरू देशले नै निर्माण गरिदिन्छ भन्ने धेरै अपेक्षा आशा थियो नि त होइन। तर अब उहाँहरूले हुन त त्यो कुरा अब नेगेटिभ नहोला होइन, हामीले बुझ्नलाई अलिकति बाँकी पनि होला, उहाँहरूको के हो अन्डरस्ट्यान्डिङ थाहा छैन। जस्तै कि उहाँहरूले चाहिँ अब चाहिँ अझ घर घरमा पासपोर्ट लगाइदिने यताउता त्यो किसिमको आश्वासनहरू दिइरहनु भएको थियो होइन। सो अब उल्टै रोकिनु पर्ने होइन र यो चिजहरू, जस्तो कि विदेशिनुको लागि अझ प्रोत्साहन गरेको, प्रोत्साहित गरेको जस्तो चाहिँ भएन र यो कुराहरू, जस्तो लाग्दैन हजुरलाई?
यो प्रोत्साहन गरेको जस्तो हो। अब जस्तो विदेश जाने कुरालाई हामीले तत्काल रोक्न सक्दैनौँ, ठिक छ, तर के हो, विदेशमा हामीले कमसेकम 3 महिना 6 महिना विदेश जाने मान्छेहरू जो युवाहरू छन् नि, उहाँलाई तालिम दिउँ, उहाँलाई स्किल बनाएर अथवा सेमी स्किल बनाएर त्यहाँ पठाउँ।
सकिँदैन।
नेपालबाट मान्छेहरू त्यहाँ कुनै टास्कमा जानुहुन्छ, जस्तो वायरिङ भन्छ नि, उहाँ जानुहुन्छ, यहाँ नसिकेर गएको हुन्छ, उहाँ डेथ भयो भन्ने सुनिन्छ। जुन जुन सेक्टरमा जाने हो त्यसको लागि 3 महिना 6 महिना यहाँ चाहिँ उहाँहरूलाई तालिम दिएर, त्यो ट्रेनिङ दिएर उता पठाउँदाखेरि के हुन्छ, उहाँहरूले सहज रूपमा पनि काम गर्न सक्नुहुन्छ, उहाँहरूले त्यहाँ अरूभन्दा पहिलाको भन्दा राम्रो पनि इन्कम गर्नुहुन्छ, त्यो एउटा मर्यादित हुन्छ।
ट्रेनिङ।
तर हामीले यसलाई पनि सन्तुलन गर्नु, ल विदेश पठाउन रोक्न सकिएन, तर विदेश पठाउने कुरामा हेर्नुहोस्, हिजो म कहाँ आउनुभएको थियो, कति मान्छेहरू दिनौँ फोन गर्नुहुन्छ ठगियो भनेर, लाखौँ पैसा वैदेशिक रोजगार विभाग जान्छु, प्रहरी जान्छु, उहाँहरू यस्तो नेपालको धेरैभन्दा धेरै मान्छेहरूलाई ठगेर बिचरा कति दुःखदायी अवस्थामा छन्।
हो।
जाने मान्छेहरू यहाँबाट पठाएको मान्छे उहाँ चाहिँ त्यो स्क्याम जस्तो काम नपाएर मलाई फोन गरेर दाइ भनेर रोएर फोन गर्छ। अनि यस्तो अवस्था छ। त्यही भएर यो कुरा त ल हामी यहाँ रोजगार अहिले दिन सक्दैनौँ, तर जाने मान्छेहरूलाई पनि राम्रो तवरले हामी मर्यादित तवरले पठाउन सक्छौँ नि, त्यतातर्फ पनि उहाँहरूको ध्यान भएन। त्यही भएर यो होल उहाँहरूको सरकार केमा फोकस छ भन्ने कुरा नै हामीले त्यो पत्ता लगाउन सकेनौँ कि गर्न खोजेको चाहिँ के हो, के को लागि सरकार बनेको हो, के को लागि उहाँ मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा नै त्यो
दोधार भयो।
बन्न सकेन।
दोधार भयो है।
एउटा धुलमुलमा हुनुहुन्छ राज्य संयन्त्र, यसरी धुलमुलबाट चल्दैन।
अब जस्तो कि अब आगामी स्थानीय प्रदेश र सङ्घीय निर्वाचन पनि हुनेवाला छ होइन, जस्तो कि अबको नयाँ शक्ति र पुराना शक्तिबिच चाहिँ कस्तो किसिमको प्रतिस्पर्धा होला हजुरको बुझाइमा?
अब नयाँ शक्ति पुरानो शक्ति भन्ने त केही रहेन हेर्नुहोस्, होइन त।
र
कतिलाई नयाँ भन्ने, कतिलाई पुरानो भन्ने।
त्यो पनि
रासपालाई नयाँ भने, 79 सालमा आएको शक्ति होइन त।
हो, त्यो त।
79 सालमा एकचोटि चुनाव लडेर 21 सिट ल्याएर फेरि अहिले आएको शक्ति होइन। नयाँ पुरानो भनेको के हो? यसको कुनै पोलिटिकल मिनिङ अथवा यसको कुनै साइन्टिफिक मिनिङ केही छैन।
अहिले जो सरकारमा हुनुहुन्छ त्यो भएको कारणले चाहिँ नयाँ भनेर नाम दिया होला, हुनसक्छ।
यस्तो कुरा गर्नुहुन्न। त्यो नयाँ पुरानो भन्ने कुनै यो रेखा छैन कि कसलाई नयाँ भन्ने कसलाई पुरानो भन्ने। मेरो बुवा चाहिँ पुरानो, म नयाँ, अथवा यो भन्ने मेरो भाइ चाहिँ अझ झन् नयाँ, यस्तो केही हुँदैन। यो पोलिटिकल्ली कुनै सेन्स राख्ने कुरा होइन नयाँ पुरानो भन्ने कुरा, जो बन्द हुनुपर्छ नेपालमा। म सुन्छु नयाँ पुरानो, के नयाँ पुरानो छ यहाँ? को नयाँ को पुरानो? रवि लामिछानेजी 50 वर्ष कट्नु भयो नि त, कति उमेरको मान्छे हो उहाँ, त्यो पार्टीको सभापति?
सही।
अब नयाँ हो कि पुरानो हो त? यस्तो कुरा हुन्न, नयाँ पुरानो भन्ने हुन्न। पोलिटिकल पार्टीहरूको के हुन्छ प्रतिस्पर्धा होइन?
ओके।
पोलिटिकल पार्टीहरू लोकल लेभलमा, प्रोभिन्स लेभलमा पनि यही दुष्चक्रमा छ। हेर्नुहोस्, त्यो होल स्टेटको मेकानिजमको रिस्ट्रक्चर गर्नुपर्छ भनेको। जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो त्यहाँ लोकल लेभल होस्, प्रोभिन्स लेभल होस्, त्यहाँ पनि ब्युरोक्रेसी छ माथिकै, छैन? सेक्युरिटी एजेन्सी माथिकै सबै छ। भनेको यसको मुख्य जो इन्स्टिट्युसनहरूमा रिफर्म रिस्ट्रक्चर नगर्दासम्म त्यहाँ प्रतिस्पर्धा गरेर कोही जित्ने हार्ने त चल्ला, कोही मेयर बन्नु होला, कोही मुख्यमन्त्री बन्नु होला, कोही संसद के बन्नु होला, होइन? तर हामी समाधानको बाटोतर्फ जान्छौँ त भन्दाखेरि त्यो जाने अवस्था छैन। त्यो यो सबै रिफर्म रिस्ट्रक्चर गरेर निर्वाचनमा जाउँ भनेका थियौँ हामीले अस्ति आन्दोलनपछि। तर केही मान्छेले हतार हतार, कसैलाई प्रधानमन्त्री बन्नु थियो, कसैलाई मन्त्री बन्नु थियो, अगाडि सारेर चाहिँ अन्तरिम सरकार बनाइयो, हतार हतार निर्वाचन गरियो, अनि उही लयमा देश गयो नि त। त्यो एउटा विद्रोह पछिको केही महिना कुनै पनि देशको जीवनमा, राजनीतिक जीवनमा सबभन्दा क्रिटिकल हुन्छ। त्यति बेला नै हामीले समीक्षा गरेर समस्या निराकरण गरेर त्यसपछि एक्जिक्युसनमा जानलाई निर्वाचनमा जाने हो। तर त्यसो नहुँदै एउटा चाहिँ छिटो छिटो गर्ने नाममा चाहिँ जुन प्रकारले निर्वाचनमा गइयो, अब फेरि पनि त्यही गर्न खोजिँदैछ, रेगुलर प्रोसेसमा देशलाई लिन खोजिँदैछ। अब आउने एक वर्षमा स्थानीय तहको, त्यसपछि 1.5 वर्षमा प्रदेशको निर्वाचन, यी तमाम समस्याहरू हल नगरिकन निर्वाचन गरेर मात्रै समस्याको निराकरण हुन्छ जस्तो मलाई लाग्दैन। हामी यसमा घोत्लिनु पर्थ्यो, सकिरहेको छैनौँ।
जस्तो कि सङ्घीय प्रणालीलाई चाहिँ जुन अहिलेको अवस्थामा हजुरले अन्त धेरै कुरा भनिसक्नु भएको छ, त्यही पनि प्रणालीको कुरा गर्दाखेरि यसलाई कतिको सफल मान्नुहुन्छ या चाहिँ यसको अझै पुनरावलोकन पनि चाहिन्छ, के लाग्छ हजुरको बुझाइमा?
अब अस्ति त विद्रोह भयो, विद्रोह भएपछि त एक हिसाबले भन्ने हो भने स्टेटलेस अवस्था, राज्यविहीनताको अवस्था हो, जहाँ संविधान स्टेट भन्ने केही थिएन, कोल्याप्स भएको अवस्था हो, होइन? त्यो हामीले टालेर राखेका छौँ सबै कुरालाई, समस्याहरूलाई निराकरण गर्ने होइन कि समस्यालाई ढाकछेप गरिरहेछौँ। त्यति बेलादेखिको कुरा हो, विद्रोह भयो, विद्रोहको सामु सिङ्गो देशले घुँडा टेक्यो। त्यसपछि हामीले यो सबै कुरामा, रुलिङ सिस्टममा, तपाईँले भनेको यो फेडरलिजमको मोडेलमा, यसको एक्जिक्युसनमा, सबैमा यसलाई हामीले चाहिँ सुधारेर लिनु पर्थ्यो। तर अहिले त्यही छ। यो सफल भएको भए कसरी अस्ति सरेन्डर भयो त, कसरी आत्मसमर्पण गरे त अस्तिको होल नेपालको चाहिँ प्रदेश होस्, स्थानीय सबै सरकारहरूले कसरी सरेन्डर गरे त? किन स्टेटलेस अवस्था कसैले पनि सम्हाल्न सकेन देश, होइन? होल सबै फेल भयो नि त, माथि सङ्घीय सरकार मात्र होइन, तल सबै नेपालको स्टेट मेकानिजम फेल भएको। त्यो भएर यसलाई अलिक गहिराइमा गएर यसमा हामी सबै बसेर, यो हाम्रो पुस्ता मात्र होइन, यहाँ कन्स्टिट्युसनल एक्सपर्टहरू हुनुहुन्छ, यो देशको सेवामा दशकौँ बिताएका राष्ट्र सेवकहरू जो इमानमा बसेका मान्छेहरू छन्, सब मान्छेहरू छन् नि, सब बसेर यसलाई रिजल्भ गर्नुपर्ने हो। तर यो त एज it is गइरहेको छ। त्यही भएर यो फेडरलिजममा पनि हेर्नु पर्यो। जस्तो सङ्घीयता भनेको छ नि, यो सङ्घीयता भनेको एउटा चाहिँ यसको भाइ, यो सरकारको भाइ जस्तो, यसले थोरै पैसा दिन्छ, जस्तो कर्णालीमा 33 अर्ब यस्तै बजेट छ, यस्तै यस्तै छ, 2.5 खर्ब जति 7वटा प्रदेशमा विनियोजन यहाँबाट दिन्छ। अनि त्यहाँबाट चाहिँ उही प्रकारको काम छ। प्रदेशले के गर्छ, बाटो बनाउँछ, सङ्घ सरकारले के गर्ने बाटो, स्थानीय तहले के गर्ने बाटो। आफ्नो यो प्रदेशहरूमा आफ्नो प्रदेशको के हो, यो प्रदेश कसरी माथि उठ्न सक्छ भनेको यो प्रदेशले कसरी चाहिँ अरू प्रदेशभन्दा आर्थिक रूपमा उन्नति हासिल गर्न सक्छ, यो प्रदेशका मान्छे अरू प्रदेशभन्दा कसरी चाहिँ सक्षम, रोजगार उत्कृष्ट बन्न सक्छन्, यो प्रदेशको इन्फ्रास्ट्रक्चर कसरी चाहिँ मजबुत एकदमै गुणस्तरीय हुन सक्छ, अथवा प्रदेशमा मुख्य चाहिँ के हो? जस्तो कर्णालीमा हो भने हाइड्रो छ, त्यसपछि चाहिँ जडीबुटी छ, अरू अरू प्रदेशको स्पेसिफाइड के हो इकोनोमिकली हामीले फोकस गर्नुपर्ने, लगानी गर्नुपर्ने, जसले रोजगारी पनि सिर्जना गरोस्, अर्थतन्त्रलाई उद्वेलित गरोस् भने यता छलफलै छैन। यो जे छ एज it is खालको एकहोरो चाहिँ घोडा हिँड्छ भन्छ नि, प्रदेश र स्थानीय तह एउटै लयमा बगेको जस्तो छ। त्यही भएर यो खास एक्जिक्युसनमा आउनु पाएको छैन। फेडरलिजम फेडरलिजम भन्छन्, कतिले सङ्घीयता नै खराब छ भन्छन्, तर सङ्घीयता नै राम्रोसँग यहाँ देशमा एक्जिक्युट भएको छैन कि। अब तल मुख्यमन्त्री बदल्नु पर्यो, बालकोटमा बैठक बस्छ, खुमलटारमा बैठक बस्छ, तल मन्त्री छान्नु पर्यो, यहाँ बैठक बस्छ। कसरी भयो त फेडरलिजम? यो एक्जिक्युसनमै नजाँदै यसको घाँटी निमोठिया छ। प्रदेशको सचिव जानुहुन्छ, प्रमुख सचिव भन्ने नेपाल सरकारकै सचिव त्यहाँ जानुहुन्छ, मिनिस्ट्रीहरूमा सहसचिवहरूले सचिव भएर लिड गर्नुभयो त यो त एउटै खालको एउटा त्यहाँ एउटा लेजिस्लेसन छ, प्रदेश सभा छ, प्रदेश सभाबाट सरकार बनेको छ होइन, आफ्नो नीति नियम बनाउँछ भन्छ, तर होल अरू मेकानिजम चाहिँ उही छ। प्रहरी पनि यही माथिकै प्रहरी हो, कर्मचारी माथिकै हो, सबै माथिकै छ यो। अनि कसरी चाहिँ यो प्रदेश अथवा सङ्घीयता भन्ने यसलाई, सङ्घीयता भन्दा पनि यसलाई चाहिँ एक प्रकारको यो सङ्घीयता नाम, सङ्घीयताको अर्कै सेन्स, सङ्घीयताको अर्कै भ्यालु हो, प्रिन्सिपल हो, तर यो सङ्घीयता जस्तो छैन अहिले।
भनेपछि यसमा पनि सन्तुष्ट हुनुहुन्न?
नै, म सन्तुष्ट हुने कुरा होइन, त्यो के भइरहेछ हेरौँ न परिणाम, पछिल्लो चाहिँ 74 साल यताको परिणाम हेरौँ, त्यो कति मुख्यमन्त्री बदलिए, सङ्घीय सरकार भन्दा पनि बढी मन्त्रीमण्डल फेरबदल, सत्ता समीकरण हेर्नुभयो भने त्यो एउटा कुनै नाटक मञ्चन जस्तो छ।
मतलब बुझ्दाखेरि अँ अँ अँ
त्यो प्रदेशको चाहिँ जुन अहिले हेर्नुभयो भने त्यो कुनै कामयाबी छैन, कुनै लक्ष्य छैन, त्यो प्रदेशलाई उठाउने कुनै स्पेसिफाइड विषयमा त्यो सेन्टर्ड हुन सकेका छैन। अब के भन्ने यसलाई चाहिँ सन्तुष्टिको कुरा होइन, परिणाम आएन।
परिणाम आएन सोचे जस्तो। जस्तो कि अब हजुरले हेर्दाखेरि चाहिँ अझ पनि जस्तो कि सबैभन्दा एउटा ठुलो किसिमको च्यालेन्ज हुन्छ नि, नेपालले कस्तो किसिमको च्यालेन्जको अब सामना गर्नुपर्ने किसिमको देखिन्छ या के के चुनौतीहरू चाहिँ हुन्छ नि अहिलेको अवस्थालाई निहाल्दाखेरि?
नेपालले अब नेपालमा अब जुन प्रकारले भू राजनीतिक तवरले एउटा हामी संवेदनशील स्थानमा छौँ, जुन विश्व महाशक्तिहरूको टकराव बढिरहेछ र अब यो रिजनमा बढी, जस्तो यो थर्ड पोल रिजन भन्छ नि, यो जो हिन्दू कुश महाक्षेत्र यो छ नि, क्षेत्र छ नि, यो क्षेत्रमा अब किनभने चीन र भारत विश्वको एउटा इमर्जिङ शक्तिको रूपमा सबभन्दा बढी जनसङ्ख्या यहाँ छ, आर्थिक रूपमा यी देशहरू माथि उकालो चढ्दैछन्, अमेरिका एउटा स्थिर अवस्थामा छ होइन, रसिया युक्रेनको युद्ध पनि चलिरहेको छ, भनेको विश्वको शक्ति एसियातर्फ अब डाइभर्ट हुँदैछ, त्यो पपुलेसनको हिसाबले, इकोनोमीको हिसाबले, हर हिसाबले। तर अब त्यो डाइभर्ट भएका दुईवटा महाशक्तिको बिचमा नेपाल छ। भू राजनीतिक तवरले एकदम निकै संवेदनशील अवस्थामा नेपाल पुग्न सक्छ, जसले यो देशको सोभरेन्टीमाथि नै अट्याक हुने अवस्था अथवा यो देशलाई प्ले ग्राउन्ड बनाउन सक्ने अवस्था छ। जो अहिले सत्तामा बसेका मान्छेहरूको इन्क्लाइनेसन अथवा उहाँहरूको असक्षमता, उहाँहरूको चाहिँ लाचारीपनको भयो भने यो एउटा ब्याटल ग्राउन्ड बन्न सक्छ नेपाल। त्यो भयो भने नेपालको सोभरेन्टी रहन्छ कि रहँदैन, यो खतराको सामना गर्नुपर्छ एउटा। दोस्रो, हामीले सामना गरिरहेकै जुन बेरोजगारी, गरिबी पनि नेपालको समस्या होइन, अब अवसरको अभावबाट ठुलो यो देशका नागरिकहरू पिल्सिनुपर्ने र जुन पिल्सिरहेको थियो त्यो थप पिल्सिनुपर्ने अवस्था, दुईवटा कुराको सामना। र तेस्रो कुरा, जुन प्रकारले नेपालीहरूमा एकत्वको भावना, जो एउटा युनिफाइड एउटा नेपाल, ग्लोरिफाइड नेपाल, हामी सबै मेलमिलापमा बस्नुपर्छ, हामी विभिन्न जात धर्म भाषा संस्कृति सभ्यता भए पनि हाम्रो सबैको साझा यो फुलबारी हो र नेपाल एउटा चाहिँ एकताको सूत्रमा बाँधिनुपर्छ भन्ने भावना बिस्तारै कतै विखण्डनको दिशामा, कतै पोलराइजेसनको दिशामा गएर नेपाल एउटा अस्तव्यस्तको अवस्थामा, गृहयुद्धको अवस्थामा जान्छ कि भन्ने मुख्यतः यो तिनवटा खतरा नेपालले सामना गर्नुपर्ने हुनसक्छ। यो तिनवटा नै नेपालको मुख्य खतरालाई समाधान गर्ने किसिमले अहिलेको सरकारले, अहिलेको नेतृत्वले सक्यो भने सक्नुपर्छ, गर्नुपर्छ। उहाँहरूले सक्नु भएन भने हामी जो राजनीतिमा छौँ, हाम्रो पुस्ता छ, अघिल्लो पुस्ता छ, हामी सबैको ध्यान यो तिनवटा कुराबाट नेपाललाई कसरी बचाउन सकिन्छ र नेपाललाई माथि उठाउन सकिन्छ भन्ने हिसाबले अध्ययन, अनुसन्धान, अनुभव, जागरण सबै हाम्रो समग्र हाम्रो यो राजनीतिक जीवन यसमा समर्पण गर्न चाहन्छु।
मैले सरकारलाई के के सुझाव दिन चाहनुहुन्छ भनेर सोध्न खोजिरहेको थिएँ, हजुरले ठ्याक्क यसमै ल्याइदिनु भयो च्यालेन्जेसकै कुरामा, होइन?
यसैलाई फोकस गर्नुपर्छ। पहिलो कुरा अवसर, जियोपोलिटिकल टेन्सन र नेसनल युनिटीको कुरालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ।
हजुर।
अरू यो एडमिनिस्ट्रेसन, यो डेलिभरीको कुरा भने त यो सामान्य कुरा हो, गर्नुपर्ने हो, खै किन भइरहेको छैन। ग्यास दिने कुरा, पासपोर्ट दिने कुरा, अरू दिने कुरा होइन, सडक पिच गर्ने कुरा भने यो किन गर्न सकिरहनु भएको छैन? अब यो एउटा असक्षमता पुष्टि हुँदै गएको छ। त्यही भएर यो सामान्य कुरा त गर्नै डे टु डे एडमिनिस्ट्रेसनमा मान्छेलाई अस्पतालमा सर्वसुलभ एकदमै चाहिँ कन्स्टिट्युसनल्ली पनि चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारी फन्डामेन्टल राइट्सको रूपमा लेखिएको छ होइन। एउटा गुणस्तरीय शिक्षा पाउने, स्वास्थ्यको सेवा पाउने, यो त नियमित सरकारको काम हो, जो आए पनि यो त गतिमै गर्नुपर्छ।
जस्तै कि अब जाँदा जाँदै परिवर्तनको जुन अपेक्षा गरिरहनु भएको युथहरूलाई भनौँ, के कस्ता किसिमका सन्देश दिन चाहनुहुन्छ?
नेपालको युवाहरूलाई अब मेरो साथीहरू अथवा सबैलाई म के भन्न चाहन्छु भने अध्ययनमा, अनुसन्धानमा, गहिराइमा पुगौँ, सतह र बहकाउमा नलागौँ, पहिलो कुरा। दोस्रो कुरा, कसैसँग डराउनु पर्ने छैन यहाँ। कोही प्रधानमन्त्री, कोही मन्त्री, कोही संसद, कसैसँग नडराउन म युवाहरूलाई आग्रह गर्छु। उहाँहरू हाम्रो सेवक हो होइन। जनताले निर्देश गरेको बखत उहाँहरू चल्नुपर्छ र जनताको भावनाबाट उहाँहरू गाइड हुनुपर्छ। यो देशको सबैभन्दा ठुलो भनेको नागरिक हुन्, नागरिकभन्दा कोही प्रधानमन्त्री कोही छैन। तर कसैसँग नडराउन, भय नराख्न र निर्भीकतापूर्वक आफ्नो कुरा राख्न, आफ्ना दृष्टिकोणहरू अगाडि बढाउन र अन्याय, विभेद, भ्रष्टाचार, कुशासन, कुनै प्रकारको इन्जस्टिस सहेर नबस्न, साथै एउटा चाहिँ सङ्गठित हुँदै, जागृत हुँदै देशलाई जतिसुकै बेला सम्हाल्नुपर्ने हुनसक्छ, जस्तोसुकै रेस्पोन्सिबिलिटी हामीले बियर गर्नुपर्ने हुनसक्छ भन्ने मानसिकताका साथ अगाडि बढ्न सबै युवाहरूलाई म आग्रह गर्छु।
धेरै विषयमा कुराकानी भयो, सम्भवतः अलमोस्ट हामीले कुरा गरिसक्यौँ होला र अन्य श्रृङ्खलामा पनि हामी फेरि भेट हुन पाउँछौँ भन्ने आशा छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। संवाद भयो, खुसी लाग्यो। निरन्तर संवाद गरौँ। यो संवादले नै मानव सभ्यता यहाँसम्म आइपुगेको हो। डायलग मार्फत नै कुनै पनि सभ्यता यहाँसम्म विकसित हुँदै आएको छ र यसलाई हामी निरन्तर अगाडि बढाउँ।
Thank you so much.
धन्यवाद।